इन्डिभिजुअल गर्छु होइन, इन्डिभिजुअल गर्छु होइन, त्यो फर्मबाट गर्दिनँ, फर्म मेरो छुट्टै छ, त्यो मेरो फर्म छुट्टै छ, इन्डिभिजुअल गर्छु। इन्डिभिजुअलबाट गर्दाखेरि पनि यो अवस्था आयो कि।
यो वर्ष त तिरे होइन, मैले पहिला पोहोर कि परार चाहिँ त्यति तिरे हो, तपाईँभन्दा धेरै तिरे हो।
हजुर हजुर,
यो वर्ष त कहाँ नाफै भएको छैन, नाफै भएको छैन यो वर्ष त, के तिर्ने तपाईँले?
हजुरलाई ए हजुर र म प्रकाश सर र म, प्रकाश सर प्लिज, हजुर र म फेसबुकमा एड छौँ, म हजुरलाई पठाइदिन्छु।
तपाईँ छ आज अहिलेलाई।
ल हजुरलाई म पठाइदिन्छु। म चाहिँ चुप्प लाएँ अहिले, हजुरलाई म पठाइदिन्छु
तपाईँ रजर जाने बेला चाहिँ एक फेर नारायणघाटसम्म चाहिँ म पनि जान्छु, अनि रजर नि एक दिन बिहान चाहिँ आउँछु, एक दिन चाहिँ त्यो चाहिँ
ल। होइन सर, होइन सर, रजर चाहिँ हामी जाम्ला।
होइन त्यो ठाउँ हेर्ने चाहिँ त्यहाँको थेरापी हेर्ने चाहिँ मलाई रहर पलायो क्या, रहर जाग्यो, इच्छा जाग्यो र मलाई त्यो थेरापी, त्यो नेचुरल थेरापी नै हो जस्तो लाग्यो मलाई।
हजुरलाई यस्तो भयो, यसो प्रकाश सर, हजुर र म फेसबुकमा एड छौँ, मैले हजुरलाई पठाइदिएँ, म चुप लाएँ अहिले।
त्यो के अर्थ थेरापी, माटो दल्ने, रातो माटो, त्यो नि माटो नि उहाँबाट खनेर ल्याउने रे। अब त्यस्तो चाहिँ हुन चाहिँ नहुने होइन। वा यो अर्थ थेरापी यहाँ इजिप्टमा ब्ल्याक सीमा पनि त्यो कालो माटोको नै थेरापी हुने हो। त्यहाँ पनि हेर्नुहोस्, सोरियासिस, मलाई सोरियासिस भएको त्यो हुने त्यस्तै नै हो, त्यस्तै त्यस्तै हो। तर त्योभन्दा त मलाई त यहाँ गयो भने, मलाई राम्रो भयो। तर मलाई आफै पनि ठिक भइसकेको छ। फेरि आफै सबभन्दा के गर्ने भने आफैले घरमा डेली चाहिँ भेजिटेबल खाने, लाइभ फुड खाने, लाइभ फुड, पञ्च इनर्जी लिने, 5 इनर्जी लिने, water energy, sun energy, air energy, अनि के के इनर्जी भने मैले अर्थ इनर्जी अनि फुड इनर्जी। मैले भनेको यो दिव्य ज्ञान तपाईँहरूकोमा कहिल्यै भित्र छिर्दै छिरेन, किन भन्दा तपाईँहरूकोमा राक्षसी रूपहरू धेरै प्रकट भयो। हेर्नुहोस्, मसँग पनि राक्षसी गुणहरू पनि छ, तर म यो पाँचवटा पञ्च एनर्जी, 5 इनर्जी लिने बेला मैले राक्षसी गुण लाउँदिनँ।
यहाँको तपाईँ यहाँ गएर तलमा हेर्छु त्यो कहाँनिर छ।
मैले मानव कृष्ण कृष्ण। अब तपाईँहरूको पालो ल, एकछिन एकहरू मैले पनि दिएँ, अब एकछिन मैले एकहरू दिएँ, म एकछिन रेस्ट गर्छु, तपाईँहरू दिनु न, तपाईँहरू दिनु।
श्याम
म अब देवता गणमा परिणत हुन लागिसकेँ।
स्यामसङ
कति बज्यो? 6 बज्यो। अब एकछिनपछि फेरि राक्षस गुण पनि प्रकट हुन सक्छ, फेरि यो कुरा बुझ्नुहोस्।
छोरा छोरीको के रहेछ? छोराको बिहा।
फेरि
ए छोराको छोराको फोन पनि गर्यो उसले खुदै सरू कार्ड पठाएको छ। किन यो अङ्ग्रेजीमा गाह्रो अक्षर अङ्ग्रेजीमा।
खोइ नआयो त आवाज।
मैले त तपाईँहरूले खालि एकहरू दिन्छन्, यिनले एकहरू दिन्छन् भने अरूमा त म इष्ट भएको, भोलिन्टियरली इष्ट भएको। मेरा मनमा अझै भावनाहरू छन्, मेरा मनमा भावनाहरू छन्, कुराहरू छन्।
अब त्यो यस्तो भोलि मोदी आउने, अब मोदीले के के गर्नेवाला छ त्यतातिर जाउँ नि त। अब यो के अलि फ्रुटफुल कुरा हुनु पर्यो भन्ने कुरा होला यहाँ साथीहरूको धेरैको।
यो 44 नम्बर ब्रोकर चाहिँ एचआइडिसिएलतिर पल्किएर छ होइन, एचआइडिसिएल पीतिर।
हो ल, एनआरडिजीले भनेको कुरो र हाम्रो एलएस ब्रदरले भनेको कुरोमा म एकछिन अझै फर्दर हामीले अझै त्यसमा खनौँ न, के कुरो के भएछ त्यो, किन भन्दा एचआइडिसीएल मसँग पनि छ क्या, एनआरडिसी मसँग पनि छ।
तपाईँसँग भएको कुरो चाहिँ इन्ट्रेस्टिङ हुन्छ, अरू चाहिँ घाँस हुन्छ होइन के अरे प्रकाश सर?
भने अशोकजीले होइन, अरूसँग अब तपाईँहरूसँग भएको एचबिएल घाँस नै हो, तपाईँको केबिएल घाँस नै हो, तपाईँको यिनीहरू घाँसै त हुन् नि। अब घाँसलाई घाँसै भन्ने हो, कुशलाई कुश भन्ने हो, पिपललाई पिपल भन्ने हो, बरलाई बर भन्ने हो। हेर्नु न एनआरडिसी, म कुशलाई घाँस पनि भन्न सक्दिनँ, घाँसलाई कुश पनि भन्न सक्दिनँ। कति कुश पनि छन् हेर्नुहोस्, तर तपाईँहरूसँग भएका त ती त घाँसै हुन्, घाँसै देखिया छन् भोलि, तर तिनीहरू घाँसबाट कुशमा परिणत हुन सक्छन् कुनै दिन, तर I don't know when, त्यो चाहिँ थाहा छैन है। ल यस यो डलर तिनवटावालाको फोटोको मजा आयो, यसको हेर्नु पर्यो।
एचआइडिसिएल पीको बारेमा कसले कुरा गर्नुभएको ल भन्नु त?
ओ एनआरडीजीले हेर्नु, एनआरडीजीले गरे हो त्यो, मैले एनआरजी गरे हो।
हजुर। अब यस्तो रहेछ कि, यस्तो रहेछ कि, यस्तो रहेछ कि।
ल अब त्यो यसको विज्ञ हाम्रो प्रमोदजी हो, एचआइडिसिएलपीको विज्ञ 1 लाख किता छ प्रमोदजीसँग, जोसँग धेरै के त्यही विज्ञ हुन्छ।
हजुर हजुर, मैले पनि हेरेँ कि शनिबारको दिन मैले एकदमै हेरेँ कि हजुरको के रहेछ भन्दा 65% गभर्मेन्टको सेयर रहेछ, 12% प्रमोटर सेयर रहेछ, 6% चाहिँ एचआइडिसिएल पी रहेछ। अब गर्ने के त नि, अब गर्ने के त? 6% एचआइडिसिएल पी हो, 12% एचआइडिसिएल हो। अब गभर्मेन्टको 65% सेयर छ होइन। अब के गर्ने त हामीले भन्नु त? र के गर्ने त हामीले? किन्ने हो 10%को डिभिडेन्ड।
त्यो गभर्मेन्टको 65% होइन, सुन्नु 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 प्रमोदजी, मैले कुरा राम्ररी अझै म बढाउँदैछु, अझै खन्दैछु। मैले 65% गभर्मेन्टको सेयरहरू दुई तिनवटा मिनिस्ट्रीहरूको छ, त्यहाँबाट बोर्डमा रिप्रेजेन्टेसन सहसचिव लेभलको हुन्छ, त्यहाँ सहसचिव लेभलको हुन्छ, त्यसमा तपाईँ हामीले चिन्ता गर्नु पर्दैन, सहसचिवहरूले चिन्ता गर्छन्, सरकारले चिन्ता गर्छ, तपाईँ हामीले चिन्ता गर्नु परेन।
हजुर हजुर, भनौँ। एकदमै एकदमै, हजुर हजुर, पर्दैन कि, पर्दैन,
त्यसमा उनीहरूलाई सहसचिवहरू त्यहाँ बोर्डमा हुनुहुन्छ, मेरो नि सरहरू हो, मेरो नि सरहरू हो, म त उपसचिव नै थिएँ।
परेन परेन। त्यही त, त्यही त। उनीहरूको सेयर छ 65%, उनीहरूको सेयर छ होइन। 12% चाहिँ त्यो उसको सेयर छ, 6% चाहिँ एचआइडिसिएल पीको सेयर छ नि होइन। अब त्यो राख्दैन कि, मतलब कमर्सियल बैङ्कले त्यो सेयर चाहिँ राख्दैन कि, बैङ्कमा लोन राख्दैन कि। नराख्नुहोस् न त, केही फरक पर्दैन हामीलाई, के फरक पर्यो त? अरू सेयर त हामीले राखिहाल्छौँ नि। मसँग लक्ष्मी सनराइज 2 लाख किता छ, त्यो राख्छु कि मैले।
सिएल त राख्छ नि, एचआइडिसिएल पीको राख्दैन त प्रमोदजी, एचआइडिसिएल त राख्छ नि।
त्यही त, एचआइडिसिएल राख्छ, एचआइडिसिएल पी चाहिँ राख्दैन कि फेरि सर। एचआइडिसिएल राख्छ, एचआइडिसिएल पी चाहिँ राख्दैन कि यिनीहरूले। त्यस कारणले गर्दाखेरि एचआइडिसिएल पी चाहिँ कमजोर भयो कि उनीहरूले नराख्ने कारणले गर्दाखेरि एचआइएल।
भाउ कम, भाउ हेर्नु, सबै भाउले हेर्छ नि त, बजारले हेर्छ नि त प्रमोदजी, बजारले हेर्छ नि त, यी सबै फ्याक्टरहरू बजारले हेर्छ क्या।
हजुर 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 हजुर।
नभए त एउटै हो, डिभिडेन्ड रिटर्न आउने एउटै हो। किन चाहिँ एचआइडिसिएल धेरै किताहरू कारोबार भइरहेका छ, एचआइडिसिएल चाहिँ को भाउ चाहिँ किन एचआइडिसिएलको चाहिँ 300 रेन्जमा चलेको छ, उसको 200को रेन्जमा चलेको छ? किन भन्दा त्यसका अरू फ्याक्टरहरू पनि छन् बजार भाउ डिटरमाइन गर्ने भन्नु खोजेको मैले। खालि डिभिडेन्ड यिल्ड मात्रै होइन है, बजारको determining market price determining factor भन्नु खोजेको। टेक होम मेसेज चाहिँ यो दिव्य ज्ञान यो सरै हुन्छ ब्रह्माण्डमा 8 करोड 8 अरब विश्वका जनतालाई सरै हुन्छ, यहाँ 200 जनालाई सरेर पुगेन क्या यो भ्यू चाहिँ। मार्केट प्राइस भनेको डिटरमाइन गर्ने धेरै फ्याक्टरहरू हुन्छन्, खालि डिभिडेन्ड यिल्ड मात्रै होइन है भन्या हो मैले। बाँकी टेक होम दिव्य ज्ञान चाहिँ बिउ चाहिँ यो एकदम ओरिजिनल बिउ, त्यो इजरायलको त्यो कृषि प्रविधिबाट जन्मेको त्यो साइन्टिफिकली प्रुभन त्यो उनीहरूको धेरै ऊ हुने ऊ हो। किन भन्दा यसको होइन,
प्रकाश सर त्यही भएर मलाई, प्रकाश सर कहिलेकाहीँ त्यही भएर मलाई रिस उठ्छ के, मतलब रिस उठ्छ नि होइन, मान्छे हो नि त, मान्छे हो, रिस उठ्छ कि।
म अझै यसमा एक दुईवटा थपिदिन्छु भने। हजुर हजुर, रिस उठ्न पाउँछ नि त, त्यो मान्छेहरूको मानवहरूको नेचर हो। मान्छेलाई रिस पनि उठ्न पाउँछ, खुस पनि हुन पाउँछ, हाँस्न पनि पाउँछ, रुन पनि पाउँछ। त्यो उसको जन्मजात अधिकार हो, त्यो संविधानमा लेखेको छ। रिस पनि उठ्न पाउँछ, रिस मलाई पनि उठ्छ, म खुसी हुने पनि मलाई अधिकार छ, मलाई सुखी हुने पनि हाँस्ने पनि अधिकार छ, सबै अधिकार, म रुने पनि मसँग अधिकार छ। मसँग यताउता गरेर उ गर्ने केही नगरिकन एकदम क्या ब्ल्याक
प्रकाश सर मलाई रिस उठ्यो भने मैले गीत गाउँछु कि
ए ल गाउनु नि त, अहिले गाउनु नि त, अब एउटा गाउनु नि त प्रमोदजी, गाउनु नि त।
एकदमै। ल ल म गाम त, गाम त, गाम त। म खत्री केटा हो धान्सी धबाङको, म गर्ने मन परो रोल्पा थवाङको। प्रकाश सर गीत गाएँ नि त मैले, फेरि गाम।
गीतै बुझिनँ अनि त्यो भएर म चुप स्याटअप भएको, म आफै स्याटअप भएको हो, मैले गीत बुझिनँ त्यो भएर
म खत्री केटा हो धान्सी धबाङको, म गर्ने मन परो रोल्पा थबाङको। बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ, मैले बुझेँ
म खत्री केटा हो धान्सी धबाङको, म गर्ने मन परो रोल्पा थबाङको। बुझ्नुभयो?
हो। त थवाङ रोल्पा थवाङ भन्ने हेर्नु अब प्रमोदजी, अब यसैलाई अब खालि यसै मात्र अल्झिएर बस्नुहुन्न, हामी अलिकति अगाडि बढ्नुपर्छ होइन। रोल्पा थवाङ भन्ने ठाउँ चाहिँ अब मैले भन्दा तपाईँले नै धेरै व्याख्या गर्न सक्नुहुन्छ।
होइन,
त्यसले एउटा जनयुद्धको सुरु गरेको ठाउँ हो जस्तो लाग्छ मलाई। मैले त्यसो दुई चारवटा भिडियोहरू पनि हेरेको छु मैले होइन।
हो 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 प्रकाश सर एकदम एकदमै जनयुद्धको।
मैले त्यति दुई चारवटा भिडियो त्यहाँको उहरू क्लिपहरू पनि हेरेको छु।
हजुर हजुर।
हामी यसैमा रोल्पा कान्छी र कान्छोमा अल्झिने होइन, खत्री र कान्छीमा अल्झिने होइन। अब हामी अगाडि बढ्नु भयो, एक स्टेप अगाडि। अहिले त्यहाँ चाहिँ के हो भने त्यो थबाङमा चाहिँ यसलाई ऐतिहासिक सङ्ग्रहालय बनाम यो ठाउँलाई भन्ने पनि कुरो एक फेर डेसिजन जनार्दन शर्माले गरे हो जस्तो लाग्छ मलाई हो।
अनि जनार्दन यस्तो यस्तो हो,
बाँकी तपाईँ भन्नु, बाँकी तपाईँ भन्नु, बाँकी तपाईँ भन्नु, बाँकी तपाईँ भन्नु, बाँकी तपाईँ भन्नु।
जनार्दन शर्मा भनेको रुकुम पश्चिम रुकुमको मान्छे हो होइन, ऊ चाहिँ रोल्पाको होइन, पश्चिम रुकुमको मान्छे हो होइन। त्यसलाई मैले चिनेको छु होइन, हामी प्युठानको मान्छे, यिनलाई हामीले चिनेका छौँ नि। जनार्दन शर्मा भनेको पश्चिम रुकुमको हो कि।
रोल्पाको चाहिँ त्यो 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 थवाङको चाहिँ को, थवाङको चाहिँ को प्रमोदजी?
हाम्रो थबाङको चाहिँ,
ए हाम्रो ऊ, हाम्रो ऊ ऊ त्यो हाम्रो ऊ पहिलाको शान्ति मन्त्री कि के ऊ भएको हाम्रो
थबाङको चाहिँ के अरे
मन्त्री पनि भएको छ, मन्त्री पनि भएको छ,
त्यो भाइ नभनौँ अहिले नभनौँ।
मन्त्री पनि भएको छ क्या त्यहाँको त्यो थवाङको मान्छे मन्त्री भएर एकदम सिनियर मन्त्री मध्येकै हो, माओवादीको सिनियर मन्त्री मध्येकै हो।
एकदम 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 हजुर हजुर,
मैले बिर्सेँ अहिले, म नि अब कति रेकर्ड राख, दिमाग सानो छ हेर्नु।
हो हो हो। हो मैले नभनौँ, नाम मैले भन्दिनँ अहिले,
मलाई थाहा छ, मलाई कण्ठै छ अब, तर अहिले आएन अब त्यति मात्रै।
नाम भन्दिनँ सर। मैले प्रकाश सर मैले पनि नाम मलाई कण्ठ छ, मैले भनिनँ कि। मैले के मात्रै भने प्रकाश सर, मैले के मात्रै भने म खत्री केटा हो भान्सी धबाङको, म गर्ने मन परो रोल्पा थबाङको, यो भने कि मैले भयो। अब त्यो भाइको कुरा नगरौँ, म गर्दिनँ।
त्यो पास भयो ल, यो पास भयो ल। अब एक स्टेप अगाडि बढौँ हामी। ए त्यो पास भयो, एक स्टेप अगाडि बढौँ। एक स्टेप अगाडि कहाँ बढ्ने? ल बढ्नु तपाईँहरू बढाउनु, अर्को स्टेपमा बढाउनु। अब खत्री र कान्छीमा अल्झेर बसेर नि हुँदैन। हामीले हेर्नु, हामी अलिकति मेन टेक्स्टतिर नै आउनुपर्छ। बेला मौका हाम्रो अडियन्सहरू नि हुनुहुन्छ, अडियन्सहरू नि ले अलिकति कामको कुरा गर्लान् भनेर आउने हुन्। कामको कुरा भने अब मैले किन स्टकको चाहिँ आजको दिनसम्म बोनस समायोजन भए, डिभिडेन्ड बोनस समायोजन भएपछि बढेकै छन्, अरूले किनेको स्टकमा चाहिँ घटेकै छन्, किन यस्तो हुन्छ त्यो भन्नुहोस् तपाईँहरू। बढ्ला त्यो भिन्न कुरो, भोलिको कुरो नगरौँ, आजको दिनको मात्रै है यो कुरो चाहिँ। फेरि भोलि घट्ला बढ्ला, कुन स्टक जुनसुकै स्टक पनि सर्किट लाग्छ, जुनसुकै स्टक पनि घट्न सक्छ भोलि। भोलिको कुरो अहिले हामीलाई थाहा छैन, आजको कुरो के। अब हिजो एनआरएन त्यो त 40% बोनस खायो, भाउ माथि नै बसेको छ। पर्टिकुलरली अहिले स्पेसिफिकली कुरा गर्दा राम्रो सजिलो हुन्छ, सबैले अडियन्सहरूले बुझ्नुहुन्छ कि। आज सर्वोत्तमको आयो 20% खायो, त्यो पनि बढेरै बसेको छ। तर अरू अस्ति एमएनबिएलको खाइयो, मैले पनि खाएँ, एमएनबिएल खायो त्यो घटेर गयो, तर एभरेस्टको मैले खाइनँ, त्यो पनि घटेर गयो। किन यस्तो भएको छ, के भएको छ यो किन यो नेप्सेमा प्रकाश पन्तले भनेको कुरा मात्रै मिल्छ? यो कुराको खोजी गर्नु पर्यो। अब तपाईँले थिङ्क नगर्नुहोस्, अब सिक गर्नु, SEEK सिक, सिकिङ, अब खोजी गर्नु। जसरी पहिला ऋषि वाल्मीकिहरूले, वशिष्ठहरूले उहाँ उसमा बसेर खोज्थे नि, उनले एउटा त्यहाँ खोजी गर्थे नि, उनले खोजी गर्थे, उनले थिङ्क गर्थेनन्। थिङ्क त तपाईँ हामीले गरिरहेका थियौँ, तपाईँहरूले गर्नुहुन्छ। म पनि अब थिङ्कबाट खोजीको सिकको लेभलमा छु क्या। हेर्नुहोस् कुरो डाइरेक्ट हो क्या, I stop हेर्ला, सिकिङमा जाउँला। अब SEEK सिकिङको लेभलमा, थिङ्किङको THINKING thinking लेभलले काम गर्दैन, गर्दैन। स्टक मार्केटमा थिङ्किङ लेभलले काम गर्दैन। अब सिकिङ लेभलबाट गर्नुपर्छ। सिकिङ, SEEK seeking, खोजी, नयाँ चिज खोजी हुनु पर्यो क्या। हामीले मल्टिब्यागर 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 भनेर जुलुस लाउने तपाईँहरू, अब what is the multibagger अब भन्नु पर्यो कुन हो मल्टिब्यागर? नाम मात्र मल्टिब्यागर भनेर भएन, के हो त मल्टिब्यागर त्यो भन्नु पर्यो। हाम्रो यहाँ आएर माथि स्पिकर आएर बसेपछि कुरो त्यो direct I stop here for now. म एकछिन
होइन प्रकाश सर पख्नु, अर्को एउटा कुरा, हजुरले यतिका सबै कुरा गर्दै गर्दा माथिको यो टाइटल अनुसारको यो कुरामा एकचोटि हजुरको धारणा सुन्न पर्यो सर। प्रकाश सर
मैले युएसमा एक फेर दिउँसो डेलिभरेसन भइसक्यो हो, यसमा हेर्नुहोस् राजेन्द्रजी
तपाईँको धारणा सुन्न पर्यो। अघि सन्तोष सरले बोल्नुभयो स्थिति,
होइन, यसमा दिउँसो हाम्रो धर्का शास्त्री आएर इक्जाम्पल सहित अब यसले चाहिँ एचएलआईको म्युचुअल फन्डले किन यति यति किताब बोक्यो, यो पब्लिकको फन्ड यसरी किन, ऊ त कस्टोडियन बन्नु पर्ने हो, उसमा राम्रो स्टक भन्दा पनि अलिक उचालिएका स्टकहरू धेरै किन त्यसरी हेभी क्वान्टिटी राख्यो भनेर मैले सुनेकै हो, हाम्रो धर्का शास्त्रीले भनेकै हो।
अब हजुरको धारणा सुन्न पर्यो। अब यसमा के छ, के कसो गर्न पर्ने हो?
अब तपाईँहरूको डेलिभरेसन भन्नु न त, म धर्का शास्त्री सुनिसकेको छु, तपाईँहरूको भन्नु न, म त तपाईँको सुनिनँ, मैले तपाईँको सुने होइन राजेन्द्र, तपाईँको सुनेको छु म अहिले सुनेँ।
मैले त बोलिसकेँ यो त अब मैले त के भनिसकेको, अब जनताको पैसा उठाएका अथवा जनताको पैसा मिसिएका ठाउँ होइन लगानीले चाहिँ अब हिँड जस्ताभावी कारोबार गर्न नदिन पर्ने हो मेरो सोचाइ, इच्छा होइन। अब होइन कोही इन्भेस्टमेन्ट कम्पनी होइन जनताको पैसा उठाएका छैनन्, आफू आफू मिलेर इन्भेस्टमेन्ट कम्पनी खोलेका छन्। अब तिनीहरूले जे मर्ने मर्छन्, त्यो टाउको दुखाइ भएन। त्यो नियमसङ्गत तरिकाले धितोपत्र बोर्डको नियम अनुसार काम गर्नु अब उनको इच्छा, कहाँ लगेर पोखुन्, कहाँ गएर होइन कमाउन्, अब कसको भारी बोकुन् नबोकुन् मतलबको कुरो भएन, अब घाटा नाफा उनकै विचार। तर म्युचुअल फन्डहरू यस्ता उस्ती यिनी कोही होइन भनौँ हरेक उसले खोलेका हुन्छन् अथवा कोही मिलाएर खोलेका म्युचुअल फन्ड अथवा पब्लिकको पैसो मिसिएका संस्थाहरूको पैसो चाहिँ जतिखेर पायो जहाँ मन लाग्यो त्यही हिनामिना हुन नदिन पर्ने हो। त्यो त मेरो इच्छा छ। धर्का शास्त्री सरको पनि आशय त्यही थियो। अब तपाईँको कुरा सुन्न मन लागेको हो नि हामीलाई।
ओपिनियन दिने मान्छे राजनजी, म त यो मनुष्य लेभलबाट माथिल्लो लेभलबाट गुरु वशिष्ठ, गुरु वाल्मिकी, अब उसमा मैले दिव्य ज्ञानमा म सिकिङ गरेर म थिङ्क गरेको छैन के, मैले थिङ्किङ लेभलले सोच्ने हो त्यो, मैले थिङ्क गरेको छैन त्यसमा। किन चाहिँ तिनीहरूले गर्यो भने मैले त्यो थिङ्क भनेको त्यही टेक्निकल एनालिसिसहरूले, त्यही उहरूले गर्ने हुन् के, त्यही फन्डेहरूले त्यो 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 ऊ गरेर ऊ गरेर दिमाग लाएर गर्ने हुन् क्या। त्यो थिङ्कर लेभलको कुरो मसँग गर्नु परेन क्या राजजी। ल I stop here for now. अब एकछिन तपाईँहरूको मात्र सुन्छु म, अलि मैले पनि बढी नै दिन्छु क्या, म अलि लाएपछि बढी दिन्छु क्या। I stop here ल फर now.
त्यो प्रभु ब्याङ्कका सिइओहरूलाई झैँ गएर च्यापचुप समात्ने खालको वातावरण पनि बनाउनु पर्ने हो। के हेरेर बसेका छन्?
के अरे थापा काजी, प्रभु ब्याङ्कको सिओलाई के भएछ?
गरेको भन्ने कुरा देखिरहेको थियो फेसबुक गरेर सिइओ अर्को को कोला हो।
सिओलाई नै हो।
त्यही त, त्यसै अब यिनी जो जो हिनामिना गर्ने खालका टोली थिए जुन जुन संस्थामा छन् तिनीहरूको अब के के हो छलकपट होइन, अब यस्ता गर्ने टोलीहरूलाई अब च्याप च्याप समात्दै हाल्दै असुल उप गराउँदै गराउनु पर्ने हो। किन के हेरेर बसे हन्? अहिले अब गर्नेलाई मात्रै होइन, पहिला गरिसकेकालाई पनि खोज्न पर्ने हो। अघिल्लो अघिल्लो पटक
कसले गर्ने हो?
सिओले अपराध चाहिँ के गरेछन् त्यो त भन्नु पर्यो नि त राजनजी, के गरेछ त्यो त भन्नु पर्यो नि त।
मात्र हेरेको सर, भित्र त किन गएर हेर्नु र एक ठाउँ एउटा हेडलाइनमा चाहिँ ऋण दिँदाखेरि कमिसन खाएको आरोप थियो एउटालाई चाहिँ, अर्को सहायक कता सहायकवालालाई कमुनालाई चाहिँ हो। अब अरू त भित्रभित्र गएर हेरेन, म माथि हेडलाइन हेर्ने बाहिर बाहिर दौडिने हो।
तपाईँहरूले यार साथीभाइहरूले यसो साँझ बस्दा गफ सुनाउनु, म नि यसो इन्जोय गरेर बसेको छु, तपाईँ चुपचाप बसेर त it is really disappointing क्या। तपाईँहरू मिठो मिठो गफ हाँक्नुहोस्, म नि सुनेर बसिरहेको छु। त म माथि बस्दा अलिक टेम्पटेड हुन्छु, त्यो भएर म तल जान्छु। तल गइदियो भने फेरि यो रुमै अब तपाईँ बोल्दै बोल्नु रुमै छोड्नुपर्छ, त्यो भएर मात्रै बसिदिन्छु क्या म एकछिन माथि चाहिँ। अब तपाईँहरू गफ हाँक्नु, म त सेटअप भइरहेको छु त, सेटअप आयो मलाई गफ गर्ने इन्ट्रेस्ट छैन अहिले, आनन्दले I'm enjoying.
मलाई चाहिँ कति बेला लाग्यो, कति बेला कति लाग्यो, कति बेला केले लाग्यो, कति बेला केले लाग्यो भन्ने मलाई थाहा हुन्छ कि। हेर्नुहोस्, I know that, that is why I am Prakash. भोक लाग्यो कति बेला भोक लाग्यो मलाई भन्ने पनि थाहा हुन्छ। अहिले मलाई अलिक भोक लाग्यो, त्यो क्या खाजा दिउँसोको खाजा अलि अलि पुगेको छैन क्या, फ्रुट्स पुगेको छैन, फेरि फ्रुट्स पुगेको छैन, अरू नपुग्यो नि होइन, फ्रुट्स मात्र नपुग्यो। दुईवटा सुन्तला ल्याउने हो माथिबाट गएर डाइरेक्ट त्यही सुन्तला हानेर बस्ने हो, तपाईँहरूको गफ सुनेर बस्ने हो। ल I stop here.
Prakash sir नमस्कार है सबलाई। के हो कुरोकानी? प्रकाश सर स्टप here भएपछि त अनि सबै कुरा फिनिस हुँदो रहेछ त, अनि कोही नबोल्नु हुने किन हो सरहरू? के हो कुरोकानी, के को विषयमा चलिरहेछ भन्ने कुरा हो कि? यसरी बुझ्नु पर्यो कि दुई चारवटा स्टक पनि हाम्रो प्रकाश दाजुले चलाउनु भएको हो। अनि यो क्लब हाउस
के हो राजेशजी नमस्कार है, राजेशजी नमस्कार, के छ खबर तपाईँको?
अनि होइन ठिक छ, जिउँदैछु, बाँचिरहेको छु।
यो जुवाडेहरूलाई जुवा खेल्न पर्यो अरे भनेर भोलि मौद्रिक समीक्षा ल्याउने भन्दैछन्, के हो?
अब त्यो त मङ्सिर 15 भित्र आउनु पर्ने होइन र? कहिले हो कार्तिक मङ्सिर? मङ्सिर लाग्यो कि लागेन नेपालतिर?
यो क्वार्टरली रिभ्यूको यही बेला आउनुपर्छ भनेर कहीँ लेखाएको छैन होला।
15 भित्र ल्याए राम्रो हो। नियममा त्यही छ, अब नियम कानुन त अब
भनेपछि तपाईँलाई पनि भोलि नै ल्याउँछ ल्याउँछ भन्ने लाग्दैन।
त्यो हो, त्यो 15 नआउँदै चाहिँ अब शुक्रबार निकाल्छ कि बिहिबार निकाल्छ कि आइतबार निकाल्छ कि भन्ने कुरा हुन्छ। अब शनिबार त हिजो हुने कुरा भएन, शुक्रबारको आशा थियो आएन।
अब यो नीति आउँछ भनेर किनेको सेयर त घाटामा बेच्नु पर्ने भयो त राजेशजी, के गर्ने भयो अब? कसले हुर्याइदियो के हो छैन त, बोल्ने मान्छे छैन त। राजेशजी नै फरार भयो त कहाँ हो?
तपाईँहरू लाइभली बनाउनु पर्यो क्या, लाइभली एकछिनलाई। अब मेन टपिकमा कुरा आएन भने साइड टपिकमा कुरा गरे नि हुन्छ, that is okay. Side main अनि त्यसपछि तर मेन टपिकमा नै आउनुपर्छ फेरि, ए ल्याङ ल्याङ मात्रै सुनेर बस्ने चाहिँ होइन, मेन टपिकमा आउनु पर्यो।
कसले ल्याउने, कसले गरी ल्याउने? तपाईँ नै ल्याउने गर्दै हुनुहुन्छ।
अब तपाईँहरूको पालो, तपाईँहरूको पालो।
प्रकाश दाइ ल्याङ ल्याङ चाहिँ तपाईँ गर्ने अनि अरूलाई चाहिँ ल्याङ ल्याङ गऱ्यो भने गाली गर्नु पाइन्छ? एक घन्टादेखि तपाईँले ल्याङ ल्याङै गर्नुभएको त, खोइ त टपिकमा जाँदै जानु भएन, गयो भने खालि यसलाई सेल बाहेक केही भन्नु।
पाल्नुङटारको गोरुले सल्टारको बिउ खायो, कान्छी भन्दा जेठी जिल खायो। Finish direct direct.
राक्षसजीले यसो नीति ल्याउँथ्यो होला नि, समीक्षा पनि खोजेर ल्याउँथ्यो होला नि, कसले हुर्राइदियो थाहा भएन हेर्नुहोस्। अब प्रकाश दाइले नै प्रचार प्रसार सक्नुभयो, बोल्ने मान्छे छैन हेर्नुहोस्। अघिसम्म त नीति पनि आउला आउला जस्तो भएको थियो, अब नीति पनि हरायो होला यति बेला।
धनको लोभ थियो थियो हुटहुटी पैसा कमाउने पनि, आए सेयर बजारमा कुदी कुदी रेलै छुट्ला कि भनी। आज अन्तिम हो भोलिदेखि बजार कुदेर पुग्छ पर, आउँछ घर घडेरी पनि अनि आउँछ भन्थे मोटर। कहिले बस्याल त कहिले अम्बिकाको बुम बुम पनि देखियो, सर्ट टर्म खेल्छु भनी बाटो हुँदा हुँदै लङ टर्ममा पो फसियो। आज आइतबार बजार यतिकै हो बढ्छ सोमबारै भनी, क्लब हाउसमा कुरे यसै कुरिरहेँ पन्त बापालाई सुनि। सम्धि बुल मेरो प्रेवा भनी भनी बोल्छन् खतरै बनी, पर्फिटे पनि उफ्रिने मैदान भनी एचआइडिसिएल धनी। कोही मुत्ने सिमेन्टको धुलोनिर दिउँसै त्यसै हल्लिने, कोही डल्लिने बिमा बिमा गरी गरी हामी त्यसै रल्लिने। निर्मल बाबा पनि पिसी बिएलमा नराम्ररी चिप्लिए, अर्का एक दिपु आए अल्ट्रा भनी भनी सबको सातो झिक्दिए। हो अब साउ आए त बजारमा के बस्थे र म कुरी, तर साउ आउन कति लाग्ने होला र पो मरिन्छ कि त लुरी। Thank you.
रमिताजीको स्वर आयो। अब आज त उहाँ पनि यत्रो साउन्डमा बोल्न सक्ने अवस्था हुनुहुँदै हुनुहुन्न भनेर एकचोटि यसो सुन्न पाए हुन्थ्यो रियलमै।
एउटा सम्धि चाहिँ आउने, अर्को सम्धि चाहिँ कता कता हो, अर्को सम्धि उनीहरू तपाईँहरू ल्याङ्गै गर्नुहुन्छ क्या, तपाईँहरू आनन्द लाग्छ, मिठो गफ हान्दै गर्नुहोस्। म स्याउ खाँदैछु, त्यसपछि म नि हाँगिहाल्छु नि, मेरो नि बेला भएको छैन, एकछिन म नि हाँगिहाल्छु नि एकछिनपछि गफ। म स्याउ खाँदैछु क्या, अलिक पावर चाहियो क्या, फुड इनर्जी चाहियो क्या, लाइभ फुड खानुपर्छ क्या, मरेको फुड खायो भने लाइभ फुड खानुपर्छ, लाइभ फुड पावर आउँछ क्या, कुनै बुझ्नु पावर हुन्छ क्या।
ये इतना सन्नाटा क्यों है भाई?
नमस्कार आदरणीय दर्शक, आज म धेरै बिरामी छु, मलाई ज्वरो आएको छ 103 डिग्री, तर पनि
कसलाई हो ज्वरो आएको? एक दिन बजार घटेपछि हेर सर्लक सुर्लुक भएको सबैजना।
होइन, कोही नबोले हो कि मैले नसुने हो कि?
मैले सबै लगानीकर्तालाई भन्छु, you have very much choice. यो ब्याङ्कले के गर्छ, त्यो ब्याङ्कले के गर्छ, जेसुकै गरोस्, तपाईँले विश्वास लाग्दैन त्यो ब्याङ्कको सेयर एक किता पनि नकिन्नु। नेसनल हेराल्डमा तपाईँ विश्वास लाग्दैन, फालिदिनुहोस्, सिद्धियो।
अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्। गफ चुटेर boom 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 यस्ताका पछाडि नलाग्नुहोस्, यस्ता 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 यस्ताका पछाडि नलाग्नुहोस्।
उहाँ विवेकशील र रवि लामिछानेको रासपा पार्टी एकीकरण भइसक्यो। तपाईँहरू क्लब हाउसमा गफ ठोकेर बस्नुहोस्।
हो सर, अब यहाँ एमालेका झोलेहरूले पनि चुनाव हुन्छ भन्न लागिसके गाउँ गाउँ ठाउँ ठाउँमा। त्यो कारणले मार्केट बम बम हो कि के हो यो बुझ्न पर्यो बरु।
चुनाव अघि बढ्दैन सर, बढ्दैन, अघि बढ्दैन मार्केट। यो जहिले पनि हामीलाई फसाउने काम मात्रै गर्छन्। चुनावको भोट गन्दै गर्छन्, मार्केट बढ्छ फेरि घट्छ, भोट गन्दै गर्छन् बढ्छ फेरि घट्छ, भोट गन्दै गर्छन् फेरि बढ्छ फेरि घट्छ। यहाँ रमाइलो हुन्छ सर, 3 महिना सुत्दिनुहोस् यतैतिर। अब त्यस्तै हो,
नेपालीहरूको काम छैन भोट हाल्ने बस्ने।
अब मार्केट घट्न लाग्यो भने प्रत्येक दिन 2-2% अशोक दाईले भन्नुहुन्छ नि, 2-2% तल राख्ने अब प्रत्येक दिन आफ्नो स्क्रिप्टमा दिए ठिक छ, नदिए पनि ठिक भयो।
भोट पनि चाहिने। अब त्यस्तो घट्ने पनि कुरा नगर्नुहोस्, हेर्नुहोस् होइन। अब यहाँ हिन्दू सरको अगाडि हामीले अब धेरै बोल्यौँ भने अब नपच्ला होइन, धेरै त्यस्तो सखापै बनाएर चाहिँ लाने ठाउँ छैन। अब बजार त बस्ने कि त यतै नै हो।
बजार बस्ने यतै हो, 2-2% तल राख्ने सर, माथि पनि नजाने अब हामीले।
2% तल राख्दै टाइम पास गर्ने चाहिँ त्यसरी नै हो। हेर्नुहोस्,
हो, 2% तल राख्ने, दिए ठिक छ, नदिए पनि केही भएन।
अस्ति भने प्रफिटले नै भने क्या, हाम्रो प्रफिटजी पनि अर्को विज्ञ हो हेर्नुहोस् हाम्रो होइन, उहाँले भने होला बियरी सुरु भएकै 1 वर्ष भइसक्यो, यिनीहरू अझै बजार बुल हुन्छ भन्दै कुरिरहेछन् भनेको थियो होइन,
बुल त 1200 पोइन्ट आयो नि सर, होइन र?
त्यस्तै कुरा गरेको थियो। मैले त्यही हो जस्तो लाग्छ त आजकल चाहिँ होइन।
अब नयाँ बुल खाने हो बरु सर।
बुलको लागि अब जस्तो यहाँ 2400 भन्दा माथि, 2450 भन्दा माथि यो तल बटम बनाउला।
हेलो सर।
अब 2400 3400।
जसरी यो सरकारलाई जेनजीको सरकार मानिन्न, यो अगाडिको स्विङलाई बुल मान्न सकिन्न। कुरो क्लियर छ।
कोब्रा किन्नेलाई बुल, ए सुन्नुहोस्, एनएफएस किन्नेलाई बुल, राधी किन्नेलाई बुल, बिपिसिएल किन्नेलाई बुल, अब कुमारी ब्याङ्क किन्नेलाई पनि बुल। हेर्नुहोस् 130मा किन्नेलाई पनि अहिले पनि 200 छ।
3200 वाला बुल भने तपाईँ 3200 वाला बुल भने तपाईँको त्यही 1800 थियो पहिले, 1800 81 1900 भनौँ न, 1900बाट 3200 1300को बुल आएको त हो, 1300 पोइन्टको। अनि अहिले पनि 1200को बढ्दा किन बुल भएन भन्नु?
हो बुलै हो, यो पनि बुलै हो सर। जस्तै कुमारी ब्याङ्क 130मा किन्नेलाई त बुलै हो नि त सर, होइन र?
के छ हौ सरहरू, मार्केट घट्दाखेरि पुरै रिस छ त। बढ्छ सरहरू, बढ्छ, ढुक्क न पर्सिको।
बढ्छ बढ्छ बढ्छ, एक न एक दिन त बढेरै छोड्छ। हेर्नुहोस् सर, एक न एक दिन बढ्छ।
अब अरू भन्दैन, बुधबार र बिहिबारदेखि बढ्न थाल्छ, ढुक्काउनुहोस् न सरहरू, नआत्तिनुहोस्।
हो, एक न एक दिन बढ्छ मार्केट।
त्यो एउटा दुइटा स्टकमा बुल आएर हुन्छ।
सरहरू कमसेकम 200 अङ्क बढ्छ नेप्से, ढुक्क हुनु है।
हो सर, बढ्छ बढ्छ, बढ्नै बढ्छ। हेर्नुहोस् कम्ती पनि बढ्नु पर्यो नि त, एक न एक दिन त बढ्छ बढ्छ 200 अङ्क।
होइन इङ्ग्राजी, एकछिन एकछिन, अब भोलि पनि बढ्छ कि बढ्दैन थाहा छैन, पर्सिदेखि चाहिँ अलिअलि बढ्ला कि, अनि बिहिबारदेखि बढ्छ अलिअलि।
2 वर्ष 3 वर्ष बोनस सेयर जम्मा गर्ने हो, एकैचोटि घत्रक्क फाल्ने हो, काम पऱ्यो भने त्यो बोनस सेयर जति आएको छ त्यति त्यति बेचेर घर खर्च चलाउने हेर्नुहोस् होइन।
हेर्नुहोस् कम्ती पनि यो मार्केटमा 20 वर्ष इन्भेस्ट गर्नु पर्यो हेर्नुहोस् कम्ती पनि, अनि बल्ल अनि एकैचोटि बेच्ने हो हेर्नुहोस्।
20 वर्ष त नपर्ला होइन।
हजुर
होइन, पर्सि बुधबारदेखि बढ्छ कि सरहरू, ढुक्काउनुहोस् न।
अब यो
15 दिनमा 200 अङ्क बढ्छ सरहरू, ढुक्क हुनुहोस्,
हो सर,
भइहाल्छ मलाई।
त्यसपछि फेरि अपडेट गरौँला है।
हजुर हजुर, बढ्छ बढ्छ।
तर कहाँबाट बढ्छ भन्ने हो क्या सर। 200 पोइन्ट चाहिँ बढ्ने हो मार्केट।
हो, आजकै उसोबाट मान्नु न, तल झरे पनि आजकैबाट 200 मान्नुहोस्,
हजुर हजुर। त्यसो भने अब प्रत्येक दिन उ गर्नु पर्यो सर, प्रत्येक दिन 2% तल किता राख्ने, दिए ठिक छ नदिए बालै भयो।
कमसेकम 200 बढ्छ, अनि त्यसपछि हेरौँला है।
हेर्नुहोस्।
अनि म जो अलिअलि सेयर किनिरहेको छु हेरिरहेको छु भन्दाखेरि समय हेर्नुहोस् गर्ने
के हो, अलिकति घट्दैन सरहरू त आत्तिनु सक्दैन।
ल ल आए काजी बुढा आए, फर्केर आए है। मान्छेलाई एसएसपिसी भिडाउनु, भिडाएर 600मा लगेर भिडाएर 600मा लगेर एसएसपिसी बुम बुम गराएर किनाउने।
सोनाम सर आज नि बढिरहेको थियो।
आज किन आयो भने एसएसपिसी मात्रै र हरियो रहेछ फेरि। ओहो, भिडाइयो होइन त त्यतिखेर त कित्ता
एसएसपीको त बोनस खाने हो सोनाम सर। अनि के छ त
खाने। अब त अब तल आएर तपाईँको यो 500 तल किन्न भ्याउनु भयो होला नि त 600 माथि भिडाइसकेपछि।
केही छैन सोनाम सर, म त त्यो त मान्नुहोस् क्या।
उफारी उफारी एसएसपिसी नै हो, एनआरएन नै हो, दोस्रो एनआरएन यही हो, यति छ उति छ भनेर पान्ना पल्टाइ पल्टाइ मान्छेलाई टोपी लगाइदिएर मलाई बरु साहसमा टोपी लगायो भन्ने मान्छेले आज दिन पनि साहसमा कसैलाई घाटा छैन।
हो, राति नै हो।
त्यो एसएसपिसीमा उफारी उफारी त्यो पान्ना पल्टाएर घरि त्यो एनुअल रिपोर्ट देखाउने, घरि के गर्ने, एनआरएनै हो, दोस्रो एनआरएन यही हो भन्ने। उकासेर मान्छेलाई
सोनाम सर तपाईँ के भयो? हेर्नुहोस् बोनस खाने मान्छे कति
सर्लाक सुर्ले यहाँ आएको क्लब हाउसमा सर्लाक सुर्ले प्रकाश सरले धानेर बस्नु भएको रहेछ क्लब हाउस। बोल्ती बन्द, बोल्ती बन्द, मान्छेको बोल्ती बन्द सिद्धियो।
धेरै।
सोनमजी, सोनमजी, अब तपाईँले हामीले के गर्नु पर्यो भने यो पैसा कसरी होल्ड गर्ने भन्ने टेक्निकल पढेर सिक्न पर्ने भयो, पढ्न पर्ने भयो।
मैले जान्दै नजानेको त्यति एउटा कुरो हो कि अहिले यहाँ क्यासमा बस्न नसकिने, म क्यासमा बस्न नसकिने।
हो,
अब मार्केट घटेपछि अब आज किन्दिनँ, मैले बुधबार किन्छु।
पैसा कसरी होल्ड गर्ने
मैले सेयर अब सिधै बुधबार किन्छु। बुधबारको अन्तिम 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 मार्केट क्लोजिङ समयमा किन्छु अनि एक दिनको रिस्कमा ट्रेड गर्ने हो च्याट्ट लाएर।
किन्ने हो सर, किन्न चाहिँ छोड्ने होइन।
अब आज त हक्कानी र एमकेटी हानिहाल्यो नि, आज हानेकोले भोलि किन्दैनन्, आज भर्खर बेचेर त भोलि नै किन बढाउँथे र?
सोनाम भाइ केमा हान्यौ तिमीले एमकेटी?
होइन अरूले हाने भनेको के
सोनाम सर आज बजार बढ्ला र बेचौँला भन्ने मान्छेले बजार घटेपछि अनि भोलि मौद्रिक नीतिको समीक्षा आउने भनेर चाहिँ पुरा हल्ला खल्ला पिट्दैछन्।
ए अरूले
हेर्नुहोस् के हो यो? अनि
कसले पिट्यो? 200 अङ्कै बढ्छ भन्ने चाहिँ को हो? अघि म मोबाइल मेरो अफ थियो, म सुन्न त सुनिरहेको थिएँ, अफ गरेर स्क्रिन अफ थियो। 200 अङ्कै बढ्ने ठ्याक्कै ठ्याम्मै भन्ने
कसले अघि भयो।
कसले धर्का तानेको त्यसरी 200 पोइन्टको? फेरि
कति हाँस्यो आफ्नै बिहा हुने जस्तो गरेर मङ्सिरमा आफ्नै।
बिहे त हुँदैन हो राजेशजी मेरो।
अब के गर्छौ त, अब तिम्रो कर्ममै त्यस्तै लेखेको, बिहे गरेर बस्नु पर्यो।
सुन पनि महँगो।
अँ, त्यही त, गाह्रो छ भाइ।
अब अरू बढ्दैन सोनाम दाजु, अब सिमेन्टी बढ्छ हेर्नुहोस्, शिवम सिमेन्ट बढ्छ, अरू बढ्दैन, अरू छोडिदिनुहोस्।
तर आज चाहिँ किन यसरी सेयर बेचे भन्ने कुरो चाहिँ हो कि, तर कुरो चाहिँ यहाँ छ है। सेयर आज बेचेकै हो नि, फेरि आज चाहिँ किता नपाएर घटेको भन्ने सरहरू आउनुभएको छ छैन अहिलेसम्म?
अब बेच्नेले नबेची किन्नेले कसरी किन्नु होला?
किता नपाएर
सोनाम दाजु?
सोनाम सर मैले 3 वर्ष पछाडि यहाँ सुन्नु न एउटा कुरा, 3 वर्ष पछाडि आज ब्याङ्क किनेको पहिलोचोटि होइन, के हुन्छ यसो अब
घटाएको भन्ने ब्याङ्क किन्नुभयो?
पछाडि आज खातामा पनि अब आउनु त
अब त्यही मेरै ब्याङ्क त्यो सिटिजन छोएको त होइन होला नि फेरि। आवाज कमायो हजुरको, आवाज कमायो।
कुनमा किने सोनाम सर? सानीमा
के त सानीमा र कान्छी आमा चिन्दिनँ मैले, सानीमा सानी भनेर मान्छेलाई पनि डुबाएँ यहाँ होइन।
धेरै तल किनेको अगाडि होइन, 3 वर्ष अगाडिको त
झ्याम्मा दिन्छ, झ्याम्मा दिन्छ, ग्वाम्मा दिन्छ, मलाई थाहा छ ग्वाम्मा दिन्छ भनेर मान्छेलाई उकासेर मान्छे टोपी लगाइदिए। हेर्नु सानीमामा टोपी लगाइदिएकै हो, टोपी लगाइदिएकै हो, प्लेयर पनि फसेकै हो।
3 वर्ष अगाडि किने अर्कै ब्याङ्क
हेर्नुहोस् यसमा दुई मात्रै छैन, झ्याम्मा बोनस खान्छु भनेर। हाम्रै सिटिजन 212 रुपियाँमा सिटिजन खाएको बोनस 202 संयोजन भएर एडजस्ट भएर 202 रुपियाँ हो। आज दिन पनि 199.6 छँदैछ हेर्नुहोस्। हामीलाई के बालै फरेर, बालै फरेर।
सिटिजन किन
खाएकै छन्। आज पनि हेर्नु, हिजो पनि हेर्नु, अस्ति पनि हेर्नु, कसरी खाएका छन् सिटिजन ब्याङ्क झम्टेर, ग्वाम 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 ग्वाम। अब तलमाथि 2-4 रुपियाँ तलमाथि त भइहाल्छ हेर्नुहोस्। ब्याङ्क किनेर आजको भोलि खोज्या पनि होइन, ब्याङ्क किनिसकेपछि च्याट्ट लाएर किनिरहेछ, काम भइरहेछ, काम भइरहेछ, हेरिरहेको छु मैले क्लोजली मोनिटर गरिरहेको छु कि सिटिजन ब्याङ्कले क्लोजली मोनिटर।
सोनामजी, सोनाम भाइ, सोनाम भाइ, तपाईँले यो तिनवटा आइपिओ लिस्टेड भएको छ नि, झापा इनर्जी, सागर डिस्टिलरी, बन्दीपुर त अब सिलेक्टमा आएको छ होइन, तपाईँले कसरी बुझ्नु भएको छ भन्ने कुरा हो। अब यो चाहिँ सागर र चाहिँ झापा 1200-1500 काटेर पनि माथि गइसक्यो।
यो कुरा
एकछिन एकछिन यो कुरा गरौँ न, के भयो त? बन्दीपुरलाई चाहिँ किन हेला गरे हो मान्छेले?
राजेशजी, अस्ति न 2200मा तपाईँ त्यो एनएमआइसी के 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 मान्छेलाई आइपिओ किनार यहाँ एउटा टोलीले टोपी भिरायो हेर्नुहोस्। आइपिओ कुरा नदिनुहोस्, यहाँ अरू अरू नै कम्पनी कुरा गर्नुहोस्। ती
त्यतिखेर त हो, त्यतिखेर पनि छुट्टै थियो, त्यतिखेर पनि छुट्टै माहौल थियो क्लब हाउसमा। त्यतिखेर उडी उडी क्रेस किनाए है, एनएमआइसी किनाए, टुप्पा टुप्पा टुप्पामा है 2000तिर किनाए, किनाएकै हुन्।
तर यो अवस्थामा बन्दीपुरको निधे, यो अवस्थामा बन्दीपुरको निधे चाहिँ त्यति घाटा बेहोर्न पर्छ जस्तो लाग्दैन। बन्दीपुर चाहिँ किन तल पर्यो भन्ने कुरा हो कि।
हो बन्दीपुरको मलाई पनि बन्दीपुर यति चाँडो सप्लाई आउँछ जस्तो चाहिँ मलाई पनि लागेको थिएन, लाग्न
1500तिर हो हाम्रो सतीश सरले
हो, कि त अलिकति बढी छ, त्यो आफ्नो ठाउँमा छ, कि त अलिकति बढी हो
चाहिँ मलाई पनि लागेको थिएन बन्दीपुर चाहिँ। हजार
सिधै
होइन, तर
चाहिँ लक्षण के जस्तो लाग्थ्यो कि मलाई, त्यति चाहिँ लागेको थियो मलाई त्यति।
राजेश यसो यहाँ सुन्नुहोस्, सिधै बन्दीपुरमा हिजोदेखि प्लेयरले उठाउनु भनेको थियो, इनसाइडर आएको थियो, अलिअलि उठाएँ भन्नुहोस् बरु होइन, तारिफ धेरै नगर्नुहोस्। तर त्यो बेलामा एनएमआइसी 1500तिर किन त हाम्रो सतीश सर
मैले ए अँ राम्रो राम्रो भन्ने बित्तिकै उठायो होइन कि क्या हो?
होइन, बन्दीपुर त मैले 1500 भन्दा चाँडै किने हो, त्यो मलाई थाहा छ। तपाईँहरूले किन्न सक्नु भएन, मैले किने।
रिपोर्ट हेर्नु
मैले त मेरो एउटा खातामा परेको थियो, बरु मैले बेचेको चाहिँ हो, बरु मैले 800 माथि नै बेचेको हो।
त्योभन्दा यो तपाईँ बन्दीपुरको कुरा गर्दै हुनुहुन्छ, फन्डामेन्टल्ली हेर्ने हो भने त्यो बन्दीपुरभन्दा 800 वरिपरि चन्द्रागिरी राम्रो छ क्या, होटलकै कुरा गर्ने हो भने ल।
ए अँ आफ्नै स्टक भन्नै पर्ने घुमाइ फेराइ पान्ना त अब पैसा हाल्ने पल्टाउँछ नि। अब टाइकुन यसमा छन्, त्यस्ता सिजिएसका लुते लुते खेलाडीहरू काम छैन, त्यस्ता लुतेहरू।
आजको
बन्दीपुरमा त दिनमा, बन्दीपुरमा त गाडी के अरे दिनमा एकजना बसाउने गाडी प्यासेन्जर जति पनि हुँदैन यार त्यहाँ त कस्टमर यार।
व्यापार कसलाई व्यापार गरेर खान्छु भनेर किनी मान्छेले होटलतिर छिर्दै छिर्दैनन् नि भने के, त्यत्रो सास ऊर्जा मन पराएनन् मान्छेले त्यहाँ। गाउँमा हाइड्रोको राजा भन्दाखेरि सबै रिसाए, हाइड्रोको राजा हो भन्दाखेरि यहाँ कोही सहमति गरेनन्। यहाँ
राजा भगवती हो।
चन्द्र ढकालको कम्पनी कुन चाहिँ उड्यो सोनाम सर भनिदिनु त मलाई।
हाइड्रोले सार्कले जति डिभिडेन्ड कुन कम्पनीले दियो ल भन्नु हाइड्रोमा? सक्यो कसैले?
कम्पनी I मान्छे त्यस्तै क्वाँ क्वाँ रोइरहेको हेर्नुहोस् होइन, आइजिआईमा मान्छे रोकै हो, यतापट्टि आएर तपाईँको अब सिजिएसमा नि मान्छे रोकै हुन् यिनीहरूका कम्पनीमा होइन।
भगवती।
फन्डामेन्टल ठिक छ भन्ने मात्रै हो, मिनमा सक्यो भने आफै भाग्न खोजिरहेछन्। अब फन्डामेन्टल त ठिक छ हेर्नुहोस् होइन, गाह्रो छ क्या उहाँहरूको कम्पनीमा हेर्नुहोस्, धेरै जोसिने बेला भएको छैन, बन्दीपुरमा नजोसिनुहोस् तपाईँहरू अहिले।
त्यस्तो नयाँ आइपिओमा जाने, नयाँ आइपिओमा भनेको त अलि त्यो विकास हाइड्रो चाहिँ अब तपाईँको 440मा त पाइँदैन होइन, 460तिर चाहिँ आश गरेको, त्यो पनि अझ माथि लगाएको छन्, आज पनि माथि नै क्लोज गरेका छन्। यो विकास हाइड्रो पनि फेरि कस्तो मैले चाँडै नाम फ्याट्टै फेरि सबैले थाहा भयो क्या, राम्रो कम्पनी चिनिहालेँ, बेच्न खोजिरहेको छैनन् यसलाई होइन। यसलाई 460तिर पायो भने चाहिँ हुन्छ कि भनेको मैले विकास हाइड्रो एक लट त बेचियो, झर्नै दिएको छैन, हेर न झर्नै दिँदैन। यस्तो को हाबी भएछ, दैविक शक्ति हाबी हो कि अनसिन पावर भन्छन्, त्यस्तै हाबी भइरहेछ यसमा होइन।
केमा हो त्यस्तो Unseen power?
खै हेन्जर त हेर्नु न, एकदम दैविक शक्ति छ यसमा होइन।
कुनमा यसमा भने कुनमा?
विकास हाइड्रो बिएचएल चार्ट हेर्नु न, यस्तो लोभलाग्दो चार्ट छ, अस्ति भर बेचेकै रेटमा किनौँ किनौँ बनाएको छ मलाई किन चाहिँ किनेको छैन होइन, किनौँ किनौँ बनाउँछ यसले। यसमा चाहिँ केही न केही दैविक शक्ति छ है, केही न केही छ यसमा।
बिएचएलमा?
यो विकास हाइड्रो भन्नेमा चाहिँ केही न केही छ, अनसिन पावर हाबी भएको देखिन्छ।
बिएचएल भनेको त के हो? बलेपी पो देखाउँछ त बिएचएल त।
बिएचसिएल
ए बिएचएलमा किनु किनु बनायो तपाईँलाई?
अब चार्ट हेरेर केही खराबी छ भने ल भन्नु हेन्जर ब्रदर, ल म सल्युट मैले मान्छु ल, एउटा केही खराबी देखाउनु ल चार्ट हेरेर, एउटा मात्र केही इन्डिकेटर ल।
ए होइन, कहाँ खराबी त म देखाउनै सक्दिनँ नि।
यस्तो गजब बनिरहेको छ बन्न चाहिँ होइन, खातामा किताब छैन र पो तैँले त यहाँ कुरो यस्तो हेर्नुहोस्,
अनि आजको भोलि हानिदिने।
प्रकाश सरले
हेरिरहेको 460 आए किन्ने भनेको रोकिनै मान्दैन।
ओके।
खै बजार घट्दा आज चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ अलिकति घटोस् भनेको, घट्दै घटेन।
नयाँ
लतार्दै भयो नि माथि लगाएको।
म बोले ए सोनम भाइ, यो क्लब हाउसमा नयाँ अपडेट आएको हो कि म बोलेको पनि चाहिँ त्यहाँ कसैले रिएक्सन
हजुर, यहाँ तपाईँको अलिकति तपाईँको चाहिँ नराम्रो शब्द प्रयोग गर्ने बित्तिकै तपाईँ त्यसै तल झर्नुहुन्छ।
म्युट गरे हो कि?
अहिले त्यस्तो सिस्टम आएको छ।
अनि त्यो त थाहा छ, नराम्रो शब्द किन प्रयोग हाम्रो दाजुभाइलाई
एआईले यस्तो हुन्छ, एआईले अहिले तपाईँको के गरेको छ क्लब हाउसले भने एआई युज गरेको छ यसले पनि होइन, किनकि सबै विश्वव्यापी रूपमा तपाईँको त एआई त सबैले युज गर्न थाल्यो नि त अब त। अनि यहाँ चाहिँ तपाईँको चाहिँ अब ल्याङ्ग्वेज अनुसार के, जस्तो अब नेपाली भइसकेपछि नेपाली रुमहरू त उसले त्यही अनुसार गर्छ, रिड गर्छ।
हो।
अनि तपाईँको अलिकति नराम्रो शब्दहरू प्रयोग गर्ने बित्तिकै तुरुन्तै तपाईँलाई कि त यहाँबाट हटाइदिन्छ कि तल झारिदिइहाल्छ।
होइन, त्यो त थाहा भएको कुरो हो।
यस्तो आएछ नयाँ नयाँ अपडेटमा यस्तो आएछ।
त्यो अहिले मैले भन्न खोजेको हो, अलिकति कुरा गर्दा गर्दै सबै कुरा म्युट हुने, उताको पनि नसुनिने यताको पनि बोली सुनेका छन् छैनन् थाहा नहुने कुरा के हो भन्ने कुरा हो कि। त्यो तपाईँहरूले नै गरे होला नि, मोडरेटरहरूले कि के हो?
खै यो त अर्कै छ क्या यहाँ त।
एनिवे, ठिक छ।
अस्ति बिचतिर माइक थियो, अहिले फेरि पहिला दाहिनेतिर थियो, अहिले फेरि देब्रेतिर छ। खै के गरे हो, नचाहेको नचाहि छ यसले।
ए, दाहिने र देब्रे भइरहेछ मोबाइलमा पनि कि ल्यापटपमा? ल्यापटपमा मात्र कि?
ल्यापटप त मैले चलाउँदिनँ, ल्यापटपमा त त्यो क्लब टेक भन्ने युज गर्नु हुँदैन, त्यसबाट डेटा लिक भयो भन्ने कुरा मैले अस्ति नै हेरेको थिएँ। क्लब टेक चलाउँदिनँ म त, मेरो अब ल्यापटपमा धेरै पर्सनल डाटाहरू छ, त्यो युज गरिदिन्छु।
अँ। ए,
पाइते जुन पाइते एपहरू चलाउनुहुन्न।
मोबाइलबाट सजिलो छ त चलाउनु। त्यही त हो, यो बन्दीपुरको कुराकानी चाहिँ मैले यो बिएचएलसँग चाहिँ यो के भन्छ यो विकास हाइड्रोसँग जोड्न खोजेको चाहिँ होइन, साथीको कुरा अघि के आयो जस्तो पनि लाग्यो। तर पनि हाइड्रो भनेको hydro हो, टुरिज्म होटल एन्ड टुरिज्म भनेको होटल एन्ड टुरिज्म हो होइन, खोला भनेको खोला हो। तर पनि खोलाले पनि राम्रो बनाउनु।
यो अलिकति यो सेकेन्डरी मार्केटमा ठ्याक्कै ठाडै भनिदिन्छु ल। बन्दीपुरको अलिक यो धेरै मान्छे जान नसक्ने कारण के हो भने यसको तपाईँको आइपिओ धेरैलाई परेको, यो धेरैलाई पऱ्यो होइन, किता धेरै छ यसको।
हो, तर मलाई विदेशी कोटाबाट नि पुगेन यार।
अनि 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 आफ्नो कम्पनीलाई तपाईँको आफ्नो कम्पनी माथि दौडाउनको लागि तपाईँको त्यहीँको मेजर प्रमोटरले के अरे तपाईँको लाख लाख किता टेको हाल्नु पर्थ्यो, हाल्दै हालेनन् यसमा सुरुमा, बुझ्नुभयो? त्यो दिन पनि 800को दिन पनि तपाईँको एउटा टेको देखाइदिए भए त्यो त्यही दिन सर्किट लाग्थ्यो।
हो।
त्यो दिन टेको देखाएनन्, टेको देखाएनन्।
अब
सुरुमा कस्तो हुनुपर्थ्यो भने 2%बाट 4% लग्दै गर्दाखेरि त्यहाँ 1 लाख किता हालिदिनु पर्थ्यो कि, हालेनन् कि त्यो दिन हालेको थिएनन्।
अनि सोनाम सर, अनि यो आइबिए सबैलाई पर्यो, आइबिए पर्दैमै घट्ने हो र?
भोलिदेखि टेको हाल्नु पर्यो अब त्यसो भए।
टेको त
हो ल।
अँ सोनाम सर।
सागरमा हेर्नु न कस्तो सागरमा हालिदिन्छ नि झ्याम्मै सुरुबाटै, फर्स्ट स्टेपबाट हाल्दैपछि मान्छेको कन्फिडेन्स त्यत्तिकै बसिरहेको हुन्छ कि।
होइन, आइबिए सबैलाई पर्दाखेरि घट्ने हो के हो?
बन्दीपुरमा के हो भने रेगुलर तपाईँको हालिरहेको थियो टेको, तपाईँको अन्तिम दिनमा के गर्यो भने 2%बाट 4% जाँदाखेरि पनि टेको हालेन कि। कमसेकम त्यहाँ त 4% त कसैले दिँदैन थियो, 1 लाख किता हाल्दै के जान्थ्यो होइन, 1 लाख हाल्दै हाल्दै गयो लिएर गयो भने थियो, हालेन। अनि त्यो लुज हुँदै गयो कन्फिडेन्स, अनि अलिकति लुज भएपछि मान्छेले पेलिदिइहाल्छन्। तर यो विकास हाइड्रोको बारेमा अध्ययन गर्नुभएको चाहिँ छैन राजेशजी? राजेश गण गण भनेर आएको थियो कि अहिले त राजेश मात्र छ फेरि।
हजुर, सुनिरहेको छु, भन्नु न।
अरे सोनाम सर के छ हौ, सुन्नु न।
मैले अध्ययन चाहिँ सबैको गरिरहेको छु, अध्ययन गर्दा गर्दै पनि अब के भइरहेछ भइरहेछ, धेरै अध्ययन भयो कि क्या जस्तो पनि लागिरहेको छ कि।
अहिले नयाँ लिस्टेड भएका हाइड्रोहरूमा चाहिँ प्रायः राम्रै नै छन् के, नयाँ हाइड्रोहरू जुन जुन आएका छन् अहिलेको नयाँ आइपिआई हाइड्रोहरू प्रायः राम्रै छन्।
सुन्नु सुन्नु, अनि 58 लाख किता भएको बन्दीपुर चाहिँ 764 रहेछ होइन, 18 लाख किता भएको मावेल चाहिँ 672 रुपियाँ रहेछ क्या। के हो कुरो?
मावेल त मावेलको सप्लाई झन् तलै आएको हो नि भने सोर्दै पो माथि लग्या हो त भने कस्तो कुरा नबुझ्या, दुई कुरो नजोग्या हो।
त्यो
मावेलको सप्लाई तपाईँको 500को लेभलमा आएको हो, 300 रुपियाँ त माथि गएन त बन्दीपुर, के हिसाब गरे हो?
सबभन्दा
500मा आएको हो नि सप्लाई त। मावेल तपाईँले जति भन्यो त्यति किता थियो 500मा। तपाईँको पछि पो खेलाडीले सोरेर लग्यो त, सोर्न सक्नु पर्यो नि। अब बन्दीपुरका टाइकुन सबै उता अब हाइड्रो बनाउनुतिर लागेका छन्, के काम लाग्यो? अब बजारको पैसा नि सोच चाहिँ लिएर जाने, बजारलाई रित्ताउने, बजारमा खेलिरहेको पैसा रित्ताएर लिएर गए, के काम लाग्यो? ठेली ठेली बजारमा ठेली ठेली हाइड्रो बनाएका छन् बाहिर लगेर।
ए सन्दीपजी, के सन्दीप ए सन्दीप भन्न आयो के अरे, हाम्रो के भन्छ सोनाम सर, ए सोनामजी के भन्नुभयो अरे, बन्दीपुरको को चाहिँ हाइड्रो बढाउनु लाग्यो अरे?
खै थाहा छैन, अब धेरै नबोलौँ, धेरै नबोलौँ है।
होइन होइन, लिङ्क के छ त्यसको? मैले ठ्याक्कै अध्ययन गरेको छैन यार त्यो बारेमा चाहिँ ठ्याक्कै म।
अब के गर्नुहोस् भने सेभेनमा जानुहोस्, सेभेनमा जानुहोस्, कसरी सिक अब त्यो तपाईँको चाहिँ सेभेनमा जाने, प्रोस्पेक्टस पढ्ने, अनि तपाईँको सेयर होल्डर सर पढ्ने, के रहेछ कसो रहेछ स्टडी गर्ने
अँ अँ उम्,
है। अनि तपाईँको चाहिँ त्यो पनि झ्याउ लाग्यो भने च्याट जिपिटीमा जाने, सेभेनको वेबसाइट दिइदिने, मलाई यो कम्पनीको प्रोस्पेक्टस पढेर यो मलाई सबै बुँदा समरीमा लेखेर दे भन्ने।
उम्। होइन होइन, कम्पनी भन्दा नि बन्दीपुर हाइड्रोको के रिलेसन के छ भन्ने कुरा हो। बन्दीपुरको हाइड्रो लायो भन्दाखेरि प्रमोटर एउटै हो कि क्या हो टाइपको लाग्यो कि मलाई।
खै के के हो,
त ए, त्यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ। मान्छेलाई के हुन्छ भन्दाखेरि आफ्नो चाहिँ धन सम्पत्ति लगानी कहाँ गर्दाखेरि फाइदा हुन्छ त्यतातिर ठान्ने त हो सबै पनि, म पनि होइन र के होइन हो त। त्यो हिसाबले तपाईँ हामी चाहिँ पैसा अलिकति बढी कता आउँछ, कताबाट फाइदा हुन्छ, थोरै पैसा लगानी गरेर कताबाट धेरै पैसा कमाउन सकिन्छ भनेर हामी अगाडि बढाएको हो नि त, होइन र?
पैसा त आज जोशी किनीले कमाइहाल्यो होला नि, जोशी किनीले झन्डै ऐतिहासिक आज झन्डै तपाईँको जोशीले अहिलेसम्मको रेकर्ड राखेको झन्डैले आज होइन।
लगानी कस्तो भने हो त।
तपाईँको थोरै तपाईँको 10-15 हजार किता बढी कारोबार भएको भए आज जोशी अहिलेसम्मकै सबसे धेरै किता कारोबार हुन्थ्यो आज जोशीको होइन। आज तपाईँको ऐतिहासिक हानेछ त्यसले जोशीले। मान्छेहरू चाहिँ जस यहाँका ट्रेडरहरू अचम्मै लाग्छ, म पनि अचम्मै पर्छु है। ऐतिहासिक रेकर्ड धन्नै अहिलेसम्मकै हिस्ट्री क्रिएट गरेको जोशीले आज धन्नै झन्डैले। म्युट गरिदिनुहोस् त लन सर उहाँलाई, चन्द्र सरलाई म्युट गरिदिनुहोस् त। आज ऐतिहासिक धन्नै रेकर्ड हिस्ट्री नै क्रिएट भयो आज जोशीको झन्डैले। हेर्नुहोस् त मान्छेहरू कसरी झम्टेको थियो आज जोशी खान।
ल सोनामजीले के किन्ने हो? सोनामजी आज व्यापक उल्कै उग्रेसिभ हुनुहुन्थ्यो बिहान बिहान।
होइन, मैले त भनेको नि थिएँ, फेरि मैले बाई राखेको छु, नराखेको छैन, तर मैले त 2% माथि पनि सेल राखेको छु है भनेर पनि भनेको थिएँ नि सँगसँगै। मैले कुनै कम्पनी दिएँ हेर्नुहोस्, नदिएको होइन, कुनै कम्पनी राखेको थिएँ दिएनन्, नदिएपछि पछि दिन खोजेको थिएँ मैले हटाइदिएँ, पछि चाहिँ दिन खोजेको थिएँ हेर्नुहोस्, पहिला दिएनन् है, पहिला दिएनन्, पछि त दिन खोजिरहेको थिएँ होइन, पख तँलाई भनेर, पख तँलाई भनेर 2% फेरि तल सारिदिएको, दिएनन्। त्यसपछि चाहिँ दिएनन्। अब चाहिँ तिनीहरूको आज
सोनामजीले बिहानै बिहानै आज हाल्ट गराएर।
होइन, हाल त हाम्रो घुमन्ते दाजुले हो होइन, हाल त हाम्रो घुमन्ते दाजुले हो आज होइन। तर एउटा कुरो चाहिँ हजुरलाई मलाई सोध्न मन लागिरहेको थियो मिस्टर बुल सर, एउटा कुरा सोध्न मन लागिरहेको थियो, मेरो ध्यान आकर्षण गरिरहेको छ हजुरको एउटा कम्पनीले, एकदमै आकर्षण गरिरहेको छ यसले, अझ 2-3 दिन भयो। यो एसडिएल भन्ने के, एसडिएल भन्ने
त्यो त माल हो नि, माल
यसले चाहिँ के गरिरहेछ भन्दाखेरि, त्यसले के गरिरहेछ भन्दाखेरि तपाईँको एउटा कुरो चाहिँ, एउटा फ्याक्टर चाहिँ कस्तो भइदियो भन्दाखेरि सागर अलिकति माथि गयो एसडिएल भन्दा है। सागरको प्राइस तपाईँको लगभग 1500 छुन लाग्यो, भोलि 1600 लग्छ, स्योर लग्छ नि यसलाई होइन, 1613 हुन्छ के अरे भोलि, मैले हिसाबै गरिसकेँ। सागर भोलि माथि लैजान्छ, 1600 पुग्छ सागरको प्राइस। तपाईँको एसडिएल छ 1200मा, प्राइस डिफ्रेन्स भयो 400 रुपियाँ है, एउटा कुरो त्यो देखेँ मैले। अनि एसडिएलको रुपी भ्यालु ट्रान्ज्याक्सन चाहिँ घटेको छैन, कारोबार रकम चाहिँ बढी नै रहेछ। अनि खास फन्डा के हो, फेरि ब्रोकर एनालाइसिस गर्दा पनि सेलभन्दा बाई नै देखिन्छ होइन। अब मल्टिपल ब्रोकरबाट सेल र चाहिँ तपाईँको चाहिँ सीमित ब्रोकरबाट चाहिँ तपाईँको चाहिँ बाई देखिन्छ। अब बोनस पनि अस्ति भर्खरले पचाइने फन्डा चाहिँ के बाँकी छ हौ त्यस्तो मान्छेहरू, त्यस्तो साह्रो मान्छेहरू चाहिँ हाम फाल्नै पर्ने कारण चाहिँ के छ हौ मिस्टर बुल सर? मान्छे त
कम्पनी यस्तो हो। अब यो कुनै सेक्टरको एउटा दुइटा मात्रै कम्पनी भयो भने त्यसैमा चाहिँ लाग्ने कन्सन्ट्रेट हुने सम्भावना बढिरहन्छ क्या, र त्यो सम्भावना जस्तो लाग्छ मलाई।
प्रकाश सरले के भन्नु भन्दाखेरि चाहिँ मैले डिभिडेन्ड खाएको कम्पनी चाहिँ घट्दैन त्यही भएर हो भन्नुभयो उहाँले त होइन, हाँसो मजाकले।
अर्को कुरो तपाईँको यसको चाहिँ बिजनेस, कोर बिजनेस पनि त्यस्तो नराम्रो छैन नि, घटेको छैन नि त। अब लास्ट पनि ठिक ठिकै छ होइन, त्यत्रो बोनस दिन्छ पनि, अनि कम्पनी त नराम्रो
हजुरले अलिअलि दिनु भएन त अस्ति बुक क्लोजको दिन अलिअलि दिनुभयो होला नि।
छैन सर, मैले दिएको छैन होइन। मैले बरु अलिअलि शिवम चाहिँ बरु हिजो दिया हो अलिकति।
शिवममा त अलिकति डराएकै छन् मान्छेहरू।
हिजो चाहिँ मैले त्यो 10 रुपियाँ बढी फाइदा देखेर ट्याक्क दिइहालेको होइन, 600 कति 601 जस्तोमा।
हजुर हजुर हजुर।
अनि 560तिर आयो भने किनिदियो फेरि 560 मुनि आयो।
हजुरले भनेपछि बोनस त हजुरलाई फाइदै भयो, डिभिडेन्ड खाएर बेच्नु हो 600 माथि त होइन?
हो, 10 रुपियाँ क्यास पनि खाएँ।
हजुर। अनि किता नि अलिअलि आउँछ होला नि?
अनि त्यो 2.5% कित्ता 2.5% कति छ के अरे त्यो पनि खाएर,
ए, भइहाल्यो त्यो त, स्योर त्यसै नाफा भइहाल्यो नि त्यो त।
अनि त्यही भएर 2.5% त्यो स्टक पनि आयो, 10% क्यास पनि आएपछि अनि उस्तो यस्तै मूल्यमा अनि फालिहालेको मैले।
भनेपछि एचडिएलको अरू कुरै खासै अरू केही आउनुला अस्ति अब केही फन्डा सन्डा आउनु बाँकी हो कि भनेर क्या। अब फन्डा अहिले केही देख्दिनँ कि मैले चाहिँ एचडिएलको फन्डा केही देख्दिनँ, जस्ट एउटा त्यही सागर डिस्ट्रिब्युटरसँग प्राइस कम्पेरिजन।
फन्डा अब कहाँ थाहा हुन्छ यार, अब त्यसलाई कम्तीमा पनि 2000 पुगेपछि बल्ल फन्डा थाहा हुन्छ नि हाम्रो लेभलमा त।
त्यो त हो कि त्यही पनि के आउन सक्छ अनुमानित हुन्छ नि त, आफूले स्टडी गरेको कम्पनी त अलिअलि आफ्नो अनुमान गरिन्छ नि त। यसले केही कतै हजुर
अब मैले त स्टडी गरेर बिजनेसै हो हेर्नु होइन, त्यो फन्डा स्टडी भन्दा पनि बिजनेस त्यस्तो घटेको छैन होइन, मतलब बिजनेस सस्टेनै छ। अनि फेरि तपाईँको म्यानुफ्याक्चरिङमा अब रक्सी कम्पनीमा अरू नभएका कारणले गर्दाखेरि मान्छेले एउटा न एउटा सबैको
सोनामजी, सर बोल्दै बोल्दा बोल्दै म डिस्टर्ब गर्न नमिल्ने हो सोनामजी।
जस्तो लास्ट अघिल्लो बुलमा तपाईँको सिमेन्ट शिवम किन पुग्यो त्यो होइन, पहिलाको र अहिलेको फन्डामेन्टलमा खासै फरक छ त छैन नि त, उस्तै हो। तर किन पुग्यो भन्दाखेरि शिवम सिमेन्ट चाहिँ युनिक थियो कि तपाईँको नेप्सेमा। अनि कोही कोही न कोहीले चाहिँ तपाईँको अहिले त अब धेरै छन् होइन, घोराई, शिवम, सोना होइन, सर्वोत्तम, तर एउटै भइदियो भएर त्यो बढ्या हो नि त। अब सागर तपाईँले भने जस्तै अघि सागर चाहिँ अब 2000 पुग्ने, शिवम के अरे तपाईँको एचडिएल 1100मा रहने त नहोला होइन, अथवा 2200 पुग्ने, 2500 पुग्ने, कति पुग्छ थाहा छैन होइन। त्यो बढ्दै गर्दाखेरि यसमा पनि अलिकति मुभमेन्ट चाहिँ देख्न सक्छ भन्ने कुरा हो।
सागर 10,000 है सर।
यसले अनि यसले जस्तै अब कमाएको पैसा चाहिँ यसले के गर्ने, अब बोनस सेयर दिएपछि पैसा त कम्पनी राखिरह्यो, यसले कतै लगानी के अरू कुन कुन क्षेत्रमा लगानी गरेर के बढाएको छ कि के छ, इन्भेस्टमेन्टहरू कता के गरिरहेको छ यसले अहिले?
लगानी त यसले अब क्यापासिटी चाहिँ बढाएको हो होइन, त्यो अनुसारको अब बेचेको छैन जस्तो लाग्छ, बढाउला हेरौँ।
नयाँ प्रोजेक्ट थालेको भने त्यस्तो केही त छ छैन? हेलो।
यो सोनाम भाइले अघि जोशी जोशी भनेर यसो जोशी हेरेँ म दिनभरि मार्केट अपडेटमा हुँदैन है।
हजुर।
अहिले यसो हेरेँ के के भएको रहेछ भनेर पुरै रामेको बाउको श्राद्ध खाँदै खाइरहेको रहेछ नि तलतिर त यार।
होइन अलिकति अब होइन अलिकति लिक्विडिटी लिन गएको अरे, अलिक स्ट्रङ बनाएको अरे।
जोशी रामेको बाउको श्राद्ध खाँदै खाएछ नि जाँठाहरू।
होइन आज अलिकति स्ट्रङ बनाएको भन्ने कुरा आएको थियो, लाइभ सुनेको थिएँ मैले टिकटक लाइभ उहाँको।
छाडा बोल्न सुरु गरिसकेको छ, तपाईँहरूले विचार गरेको छै छैन हेर्नुहोस् है त।
उहाँले चाहिँ अलिक स्ट्रङ बनाएको अरे, त्यहाँको चाहिँ कन्फिडेन्स चाहिँ अलिक अझै स्ट्रङ भएर जाने अरे, अब अलिक तल लिएर आएर।
जस्तो बोली सुने कता हो 98।
किताब बढेपछि बजारमा भाउ पनि बढ्नुपर्छ भन्ने हुन्छ र किताब बढिहाल्छ नि त।
यी पनि जिउँदै रहेछन्, जिउँदैछौ जिउँदैछौ। एचआरएल 1040मा किने मान्छे जिउँदैछौ बुढा। रमाइलो लाग्छ सुन्दा साथीहरूको कोरियामा कठै परे कोरियामा कुल्ली काम गर्दै दुःख गर्दै कमाउँदै नेप्सेलाई बुझाउँदै कुल्ली काम गर्दै दुःख गर्दै नेप्सेलाई बुझाउँदै घर जाँदाखेरि बिजोग।
40 मान्छे कसले किन्यो? मैले किनेको 900 80मा।
यस्तो के हो सर, के हो कुरोकानी, के हो?
रक्षा चाहिँ मेरो बिजोग हुँदैन। तपाईँहरू जस्तो ब्याङ्कबाट लोन लिई किन्ने मान्छे होइन म। मेरो प्रत्येक महिनाको स्यालेरीबाट 30% मात्र नेप्सेमा लगानी गर्ने हो। त्यो 30% डुब्छ भने पनि मलाई त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। हेर्नुहोस्, भोलि अप्ठ्यारै पर्ने भने तपाईँहरूलाई हुनसक्छ, किन भन्दाखेरि ब्याङ्कबाट सक्दो लोन लिनु भएको छ, भोलि कोरियामा काम गर्न नसकेर तपाईँहरू घर जानुभयो भनेदेखि त्यो मिलाउनको लागि नै तपाईँले अरू केही बेचबिखन गर्नुपर्ने अवस्था आउन सक्छ। हेर्नुहोस्, सेयर बेचौँ त 50% डाउन भइसकेको हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ राक्षसीहरू जस्ताले चाहिँ यसो एकचोटि बुझेर कारोबार गर्नुहोस् है।
घर बेच्ने सुकुम्बासीमा बस्ने।
कहाँ गएर बस्ने बालेनले डोजर लगाइदिएपछि?
पहिला एकछिन मुद्दाकै कुरा गरौँ है, एकछिन दायाँ बायाँ पछि गरौँला। ज्वाला सरले कमेन्ट लेख्नु भएको त्यत्रो एनपिएलमा तपाईँको गोल्डन ओक वाटर देख्नु भएन भन्नुभएको छ उहाँले। अनि के स्पोन्सर गरेर चाहिँ पैसा आउने हो कि पैसा दिने हो, मैले नबुझेको चाहिँ। उहाँले पैसा पायो हो गोल्डन ओकले स्पोन्सर गरे बापत? हेलो, कोही हुन्छ बुझाइदिनुहोस् है, के हुन्छ?
अघि
पैसा त तिर्ने होला नि, कहाँ पाउँछ पैसा? स्पोन्सर गर्दा पैसा त झन् तिर्नुपर्ने होला नि।
त्यस्तो भयो। अनि अघि चाहिँ हाम्रो
दिने हो कि लिने हो लौ न।
दिने हो नि, कहाँ लिने?
दिने हो नि, अब त्यो विज्ञापन गर्ने दिने हो नि।
अनि इन्भेस्टमेन्ट कता बढाएको छ भनेको त एनपिएलतिर कता बढायो त नि इन्भेस्टमेन्ट?
अब त्यो त बढिरहेको छ, बिस्तारै बढ्छ। त्यो नेपालीले रक्सी खान छोड्दैन, नेपालीले रक्सी खान छोड्दैन, जसले बुझेको छ त्यसले खाँदैन, छोड्यो, खाँदा खाँदै मार परेर छोड्यो होइन, खानेले खाइरहेछ अझै पनि, भोलि छोड्छु पछि छोड्छु भनेर चाहिँ खाइरहेछ अझ अहिले पनि होइन।
त्यो पनि थाहा छैन।
अब त्यो तपाईँ पनि हुनसक्छ, म पनि हुनसक्छु। तर चाहिँ अघि सोनाम भाइले मलाई भनेको कुरा अलिकति चित्त चाहिँ कहाँनिर बुझ्यो भन्दाखेरि अथवा बुझेन भन्दाखेरि म कुरा गरौँ भन्दाखेरि अब सागर डिस्टिलरी र चाहिँ हिमालयन डिस्टिलरीको कुरा गर्दाखेरि त धेरै आकाश पातालको फरक छ त। तपाईँले सिमिलर कसरी राख्न खोज्नु भएको सोनाम भाइ, स्पष्टीकरण दिनुहोस् त।
सिमिलर एज इन कस्तो भन्दाखेरि एउटै व्यापार गर्ने कम्पनी, एउटै किसिमको व्यापार गर्ने कम्पनी भन्नु खोजेको कि। जस्तै फाइनेन्सहरू हामीले कम्पेयर गर्दै गर्दा त हामीले त बिएफआई कम्पेयर गर्दै गर्दाखेरि त हामी कस्तो कमर्सियल ब्याङ्कलाई कमर्सियल ब्याङ्कसँग, फाइनेन्सलाई फाइनेन्ससँग, डेभलपमेन्टलाई डेभलपमेन्टसँग गरिन्छ नि त।
हो
त्यसै गरी तपाईँको अब त एसडिएललाई कम्पेयर गर्ने सागर, सागर कम्पेयर गर्ने एसडिएल होइन र?
हो, अहिले प्रतिस्पर्धी आए त्यो त्यसमा ठिक छ।
हो।
अनि
तर अब पहिला एसडिएल चलाउने,
सोनमजी, एसडिएल हल्का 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 इन्ट्री गर्ने क्या हो जस्तो यसो कुरा सुन्दाखेरि।
पहिला
होइन, त्यस्तो होइन, त्यस्तो
एसडिएल,
एउटा धेरै वर्ष हजुरको लगानी गरेको कम्पनी हो त्यो भनेको, सधैँ प्रफिटको कम्पनी हो। सागरहरूको भर्खर आएको त्यो डुब्न पनि सक्छ, उत्रिन पनि सक्छ। त्यो धेरै परभित्र नयाँ कम्पनीको कुरा।
तर यस्तो नि त फेरि, तर यस्तो नि त फेरि, तर यस्तो सुन्नु, तर यस्तो नि त फेरि, पहिला एसडिएल जुन 7000 पुग्यो, पहिला एसडिएल जसरी 7000 पुग्यो, चलाउने को त?
नेप्सेको हिसाबमा ए त्यो डुबी ए आयो मैले किन अँ अँ
ड्राइभर को थियो त्यसलाई थाहा छ होला है? ड्राइभर जो ड्राइभर हो उसले लिएर आएको कम्पनी। यहाँ हेर्नुहोस्, ड्राइभर चाहिएन, पैसा चाहिएन, कम्पनी चलाउने पैसा चाहिएन भने त्यसै हल्लिन्छ कम्पनी।
ए हो ए
नयाँ प्रडक्ट लन्च गर्न मार्केटमा एकदम गाह्रो हुन्छ सर।
सागरको कुरो गर्ने बेला भएको छैन।
नयाँ प्रडक्टहरू हो त सागरको सबै, त्यो प्रडक्टको नामै सुनेको हुन्न त मान्छेले। तपाईँलाई त्यसको लागि कति एडभर्टाइजमेन्ट खर्च लाग्छ, कति तेरिका।
अनि जम्मा
तपाईँ सोनम सर त्यत्रो थाहा पाउने मान्छे पनि त्यस्तो कुरा गर्ने।
1,19,000 हो कि 1,19,000 हो कि 1,20,000 जनालाई मात्र आइपी पऱ्यो सागर, फेरि धेरै होइन नि, 1,19,000 हो कि 20,000 कतिलाई पऱ्यो?
तपाईँहरू बिहानदेखि बेलुकासम्म नेप्से बोल बोल भन्ने प्रोडक्टको नाम थाहा हुँदैन भन्ने तपाईँहरू के हो यस्तो पारा, के हो पारा? बिहानदेखि बेलुकासम्म नेप्से बोल बोल भन्ने अनि सागरको प्रोडक्टको नाम थाहा हुँदैन भन्ने बजारमा के हो? ल्याक्स दाइ के हो कुरो ल्याक्स दाइको?
छैन सागर डिस्टिलरीको कसम मलाई थाहा छैन सर। सागर डिस्टिलरीले कुन कुन लिएर आएको छ हामीलाई थाहा छैन। उसको मार्केटमा थाहा हुने भए हामी भनेको एउटा लिक्विड सब राखेको मान्छेहरूलाई थाहा भइहाल्छ यो प्रडक्ट आएको छ भन्ने कुरा। खै अहिलेसम्म कुनै पनि आएको छैन सागर।
राम्रो चिज बढ्ने भए भए सिटिजन ब्याङ्क पहिल्यै बढ्थ्यो। हेर्नुहोस्, यहाँ चाहिँ खेलाडी जहाँ लागेको छ त्यही बढ्ने हो, खेलाडी जहाँ लागेको छ त्यही बढ्ने हो। राम्रो कम्पनी
आइपिओ
सोनाम भाइ
बढ्ने सिटिजन ब्याङ्क अहिले
एभरेस्टको आइपिओ आएर
खेलाडी किर्तिपुरतिर
300,
आइपिओ आएको आइपिओमा फस्छ नि मान्छे।
छ, किर्तिपुरतिर।
यो सिटिजन ब्याङ्क 300 माथि हुनुपर्छ अहिले, 300 माथि हुनुपर्छ।
आइपिओ 2500 पुऱ्याइदियो होला तपाईँको आइपिओमा। अनि तर भोलि नै आउँछ जस्तो लाग्छ मलाई। झापा र सागरको भोलिबाटै अब तपाईँको एउटा डेन्जर हुन्छ जस्तो लाग्छ दुइटै।
सागरको आउँदैन है सरहरू। सागरको कति पुग्छ भने 9,900
आउँदैन
होइन, झापा र सागरको भोलिदेखि नै डिस्ट्रिब्युसन आउँछ जस्तो लाग्छ।
रुपियाँ किता पुग्छ, किताको 9,900। त्यो 16,000 16 लाख किता छ, उता एसडिएलको 1 करोड 54 लाख किता छ,
रिजन छ
अनि त
उता 16 लाख छ, उता हिसाब गर्ने हो भने
योगेश भाइ।
अनि 16 लाख पनि आउँदैन, सप्लाई 16 लाख आउँदैन।
9,900 रुपियाँ किता जान्छ।
सागर भनेर मान्छेले राखिदिन्छन्, मान्छेले बेच्दै बेच्दैन।
ल हो
आदि त तपाईँको हेर्नु सप्लाई नै आउँदैन हेर्नुहोस्।
हो हो
किताको
अनि
हो।
9,900 जान्छ हौ, मैले हिसाब गरिसकेको छु सरहरू।
तेरिका प्रमोटर, मेजर प्रमोटर दुईजनाको नाम हेरेर मान्छेले सेयर बेच्न मन लाग्दैन के, किन बेच्ने भन्छ, किन बेच्ने भन्छ नि मान्छेले।
सागर त्यो सेयर आउँदै आउँदैन।
जुगलको भएर तपाईँहरूले भन्नुभयो सागर भनेको छ धेरै 58 बोकेर हाम्रै साथीकै हो त्यो।
58 नम्बर ब्रोकरकै छ त्यसको लगानी होइन। तपाईँहरूले त्यही भएर भन्नुभएको होला होइन।
एसडिएलको 1 करोड 54 लाख किता छ,
होइन सर,
होइन,
रत्नको
होइन, एउटा कुरा
तपाईँहरूले त्यही कुरा भएर
1100 प्राइस छ।
1,60,000।
भन्नुभएको, म त डाइरेक्ट भनिदिन्छु, तपाईँ आउँछ भोलि नै आउन सक्छ सर।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
यहाँ हेर्नु, भोलि नै आउन सक्छ सर।
सुन्नु,
10,000 पुग्छ सायद सागर।
एसडिएलको चाहिँ किता 1,60,000 होइन, धेरै छ, 3 करोडभन्दा माथि छ, 3.5 करोडभन्दा माथि किता।
प्रमोटर लिस्ट भइसकेको हो र एसडिएलको त त्यति मात्रै देखाउँछ त।
ए किन लिस्ट नहुनु अहिलेसम्म यार? छोरा
एसडिएलको छैन, एसडिएलको प्रमोटरले चाहिँ लगे हेर्नुहोस्, सेयर बेचेर कति अर्ब लगे,
1 करोड 54 लाख किता छ।
ले जमाना खुलिसकेको
7-8 अर्बभन्दा बढी लग्यो होला नि।
यो 3000मा किन्ने मान्छे चाहिएन सर।
3 करोड 3.5 करोडभन्दा बढी छ।
तपाईँहरूको आइपिओ 10 किता आइपिओ किन्न 3000मा किन्न आउँछ हामी तपाईँको आइपिओहरू। तपाईँहरू एउटा कुरा गर्नु न, हामी त आउँदै आउन्न।
आउनुहोस्, आउनुहोस्, आउनुपर्छ। 3000 होइन, त्यो 6000 पुग्छ।
हामी तपाईँहरूको 700मा किन्ने हो,
एलेक्स दाइ,
एलेक्स तपाईँले कुरै बुझ्नु भएको छैन।
हामी त 700 हो, ठ्याक्कै 700 हो। मैले भनिदिइसकेँ त तपाईँ
सुन्नुहोस् एलेक्स दाजु, सुन्नुहोस् त, यहाँ दिपु दादाको लाइभमा थिएँ हेर्नुहोस्, म सुन्नुहोस् अब कुरा सुन्नुहोस्, यहाँ गम्भीर कुरो आयो।
एलेक्स दाइ,
दिपु दादाको लाइभमा थिएँ म हिजो, उहाँले भन्नुभएको छ,
किन आउने भाइ भनेको 10 किता किन आउँछ हामी भाइ यहाँ। तिमीहरू त्यो कुरा बुझ्दैनौ त। ए तिमीरै किन तिमीरै बेच्छ, तिमीरै
अब सुरु भयो, ल ल ल दिपु दादाले स्मार्ट डोर्सलाई युनिलिभरको प्राइस टपाएर देखाउँछु भन्नुभएको छ। के को सक्नेले गर्ने हो के, सक्नेले स्मार्ट डोर्सलाई युनिलिभर जित्नुपर्छ भन्नुभएको छ उहाँले।
कसैले सक्नेले गर्ने नि केही
दायाँ बायाँ कुरै छैन।
स्मार्ट डोरको आइपिओ आएको हो र?
स्मार्ट डोरले लिस्टिङ हुन्छ हुँदैन, आफ्नो पाटोमा छ, लिस्टिङ भयो भने युनिलिभरलाई जित्ने भन्नुभएको छ, टार्गेट त्यही हो हाम्रो भन्नुभएको छ।
त्यो हुन मान्छेले इच्छा राख्न सकियो, इच्छा चाहिँ राख्न
दायाँ बायाँ कुरै छैन के, दायाँ बायाँ कुरै छैन।
त्यो सेयर किन्यो भने त्यो खसेपछि अनि यहाँ क्लब हाउसमा आएर दिनदिनै रुने
सकियो, त्यो परिपूर्ण हुन्छ हुँदैन भन्ने। एलेक्स दाइ,
होइन
फेरि।
तपाईँको कुरा
त्यही भएर म तपाईँहरूलाई भन्छु, 10 किता परेकोले बेच्नु, 3000मा बेच्नुहोस्, मलाई मतलब छैन।
होइन कमाउनेले खास गरी
तपाईँहरूले 10 किता परेकोले 3000मा बेच्नु, हामीलाई मतलब पनि छैन। मैले किन्दै किन्दिनँ, सेयरै किन्दिनँ होइन। 3000 भनेको तपाईँले 10 किता सेयर बेचेर 30,000 रुपियाँले कमाउने त तपाईँको पोर्टफोलियोमा दिनमा 50,000 घटेको हुन्छ। त्यो 30,000 कमाएर तपाईँ
त्यो त रमाउँछ नि, आइपिओ किन्ने मान्छे रमाउँदैन? रमाइहाल्छ नि दाइ, कस्तो कुरा गर्नुभएको तपाईँ?
मौद्रिक नीति चाहिँ कस्तो आउँदैछ हौ सरहरू भोलि? किन आज भागाभाग भएको मान्छेहरूको?
30,000 केही पनि होइन भनेर बरु के हो, क्युआर हालिदिउँ कि क्या हो?
त्यो कमाउनेले कमाउँछ, तर किन किन त्यो सागर
मान्छेहरूको आज किन भागाभाग भएको सरहरू?
कसले हो दिने 30,000, कसले हो दिने 30,000?
दृष्टि
ल
कसरी सुन्दैन कि मेरो कुरा? सागर डिस्टिलरी किन त्यहाँ पुग्यो, यसरी अगाडि बढ्दैछ र चाहिँ हिमालयन डिस्टिलरी चाहिँ कुन अवस्थाबाट कहाँ आइपुग्यो र फ्युचर कस्तो हुनेछ?
पोर्टफोलियोमा अब दिनमा 50,000 घटेको हुन्छ। एउटा आइपिओ 10 किता घटेको भएर त्यो कम्पनी बढ्यो, यो कम्पनी ती आइपिओ बाहेक छैन। हामीलाई त त्यो कम्पनी त चाँडै आउनु पर्थ्यो होइन, अहिलेसम्म होइन। 1000 900 हजारमै त्यो एसडिएलकै प्राइसमा त्यो अहिले किनबेच भएको भए चाहिँ मान्छेले पनि किन्थ्यो होला जस्तो लाग्थ्यो होइन। अनि अलिकति किनबेच पनि हुन्थ्यो, त्यसको मार्केट कति पुग्ने भन्ने कुरा पनि हुन्थ्यो। एसडिएल भन्दा राम्रो त त्यो भएकै छैन, हामीलाई थाहा छ नि। एसडिएलले अहिलेसम्मको हिस्ट्री हेर्नु न, एसडिएलको हिस्ट्री हेरेर बल्ल हामीले कुरा गर्ने हो त सर।
ल ठिकै छ, ग्याप फिल थियो र ग्याप फिल गरेको मैले होइन। अब म गफ सुन्छु, गफ चाहिँ प्रोडक्टिभ गर्नुहोस् ल। अब कम्पनीकै केन्द्रित भएर गफ गर्नुपर्छ, यो ल्याङ्ग्याङ ल्याङ्ग्याङ नगरौँ। जुनै भए पनि एउटा कम्पनीकै केन्द्रित भएर गफ गरौँ त ल। यो ल्याङल्याङ ल्याङल्याङ गफ नगरौँ है। म सुन्छु अब, ल म पनि अब।
मौद्रिक नीति कस्तो आउँदैछ के सरहरू? त्यतापट्टि जाउँ न। आज किन भागाभाग भयो मान्छेहरूको?
बिचमा कसले के भन्नुभयो मैले यहाँ खासै सुनिनँ, चपाउँदै थिएँ, म अहिले सुन्दैछु, भन्नुहोस् त।
मौद्रिक नीति के कस्तो भोलि आउँदैछ? किन आज मान्छेहरू सबै भागाभाग भयो?
भोलि राम्रो आउँदैछ, होइन होइन, भोलि राम्रो आउँदैछ। भोलि यो चाहिँ तपाईँको जति रेड क्यान्डल बनेको छ नेप्सेमा हेर्नु भएको छ तपाईँले भने त्यसको चाहिँ अब मलाई लाग्छ जहाँसम्म यदि मार्केट बुल हो भने जसरी तिनवटा क्यान्डललाई चाहिँ आज तलतिर चाहिँ सपोर्ट गर्यो, डबल बढ्छ मार्केट भन्ने कुरा हो। अब मौद्रिक नीति स्थिति भन्ने कुरा छोड्नुहोस् न, मौद्रिक नीतिमा केही पनि आउँदैन, फाल्नु भुत्लो के कुरा गर्ने त्यस्तो।
त्यो अघि भन्दै गर्दा त्यो अर्को बुढो रक्सी भन्ने कुरा है, नाम लिएन मैले।
त्यसको अब आउने बोनस लिस्टिङ हुँदा त 4 करोडभन्दा माथि किता हुन्छ।
कुन कुरो रहेछ सर? इष्ट कुन हो?
त्यसमा हिमालयन रक्सी भन्ने।
ए हो त, हो त्यही त हो। उही कुरा के भयो भने सर है?
त्यसको त अब त्यसको लिस्टिङ भयो भने अबको बोनसहरू लिस्टिङ हुँदाखेरि चाहिँ 4 करोडभन्दा बढी हुन्छ होइन त? कति दिएछ? 20% त बोनस दिएको होइन त?
हो त, हो त, हो त, हुन्छ त।
के हुनु त सर, उसको बिक्री बढ्यो भने तपाईँको अहिले त मैले तपाईँहरूलाई भनेको एउटा कुरा
त्यही त।
किताको कुरा,
बुझ्नुहुन्छ, किता धेरै भएर केही हुन्न सर, किता धेरै भएर केही हुने होइन, तर उसले प्रफिट कमाउनु पर्छ त।
कुनै कुनै ब्याङ्कको भन्दा ठुलो किता हुन्छ त्यसको।
तपाईँले प्रफिट कमाउनु पर्यो नि त, उसको लगानी धेरै भयो, अब उसले लगानी धेरै गर्छ उसले।
दाइ सुरु सुरुमा ए दाइ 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 दाइ, ए दाइ, ए दाइ, ए दाइ, हाम्रो ट्रेन्ड हो कि।
मेरो कुरा सुन्नु तपाईँहरूले, सागर तपाईँहरूको 3000 7000 पुग्छ भन्नुहुन्छ, सागर 7000 पुग्यो भने त एचडिएल त तपाईँको 15,000 पुग्छ सर।
मैले त किता मात्रै सम्झाइदिएको हो, अरू त थाहा भएन मलाई।
अँ, हो त, राम्रै सुनाउनु।
सागर एकचोटि 6-7 हजार छ बुलमा।
ए त्यो बुलमा होइन, फर्करी पुग्छ त्यो त।
किता चाहिँ बढ्नु भएन त्यही हो।
ए एलेक्स दाइ, एलेक्स दाइ, दाइ म तपाईँसँग कुरा गर्न चाहन्छु। एलेक्स दाइ कता हो? तपाईँ जिउँदै हुनुहुन्छ? एलेक्स दाइ हराउनु भयो क्या हो? मलाई
जिन्दगीमा तिमीहरूले पैसा त कहिले कमाउँदै कमाउन्न भाइ यो मार्केटमा होइन। तिम्रो अब त्यही किन सागर 3000मा किन, अनि 1500
अँ
होइन, एउटा कुरा, एउटा
आएपछि रो, अनि कल पर्सुमा आएर गाली गर मान्छेलाई। त्यही
होइन होइन, सागर त 3000 होइन दाइ हाम्रो।
कुरा ल, एकै मिनट ल।
ओ सर, नमस्कार
यो के अरे सागर डिस्टिलरी 8000, सागर डिस्टिलरी 8000 पुग्छ भन्ने साथीहरूले सागर डिस्टिलरीको चाहिँ नेटवर्थ हेरे हो या इतिहास केही थाहा छ?
छ।
ल, नेटवर्क कति थियो अघिल्लो आर्थिक वर्षमा?
हजुर हजुर। अँ, अरू
होइन, सोधेको थाहा छ भनेको साथीलाई।
होइन,
राक्षसी हुनुभयो के अरे? राक्षसी,
हजुर हजुर सर, हजुर।
लु भन्नुहोस् त, हेर्नुहोस् है प्रोस्पेक्टस त्यहाँ पुरा देखाएको छ।
उम्, अँ।
योपालि प्री आइपिओ भनेर धेरैमा पैसा उठाएर, प्री आइपिओ भनेर धेरैमा पैसा, सुन है, प्री आइपिओ भनेर धेरैमा पैसा उठाएर अनि त्यसपछि चाहिँ पुरै नेगेटिभ नभएको नेटवर्क चाहिँ त्यो प्री आइपिओको प्रिमियमले चाहिँ 100 माथि पुऱ्याएको हो है।
होइन होइन, त्यो हिमाल सरको बुझ्यो सर, होइन त्यो म भित्री कुरा हेरेको छैन कि। अँ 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 ओ, ए ए, के अरे?
त्यो चाहिँ किन्दाखेरि त्यो चाहिँ ख्याल गर्नु होला है, Inform decision.
I am sorry for that. ए अलिकति रिपिट गरिदिनुहुन्छ सर? मैले अलिक अनस्पष्ट भयो मेरो। ल अलिकति फेरि।
नेप्सेमा बुझाएको जुन प्रोस्पेक्टस हुन्छ नि आइपिओ भर्ने बेलामा, हो त्यही बुझाएको प्रोस्पेक्टसमै हेऱ्यो भने पहिला मजाले नेगेटिभ छ, नेटवर्क पनि छैन, अहिले आएर चाहिँ प्री आइपिओको पैसाबाट प्रिमियमबाट गएर चाहिँ 100 माथि भएको छ।
हजुर सर।
किन्न जति हालेर पनि किन्न पाइयो, किन्दा त्यो कुरा चाहिँ थाहा पाएर किन्न पर्यो भन्नेको मात्रै हो, अरू त तपाईँहरूको पैसो
ए
फार्मासिटी कम्पनी ओएमपिएल त हजुरको यो मार्केटले
सागरको कुरा।
है।
होइन, मार्केटले पचाएन तपाईँको होइन। ओएमपिएल भनेको सर मार्केटले पचाउने भए धेरै माथि, त्यो सागर केही पनि होइन त सर।
ए दाइ, कहाँ
तर यो ओएमपिएल जस्तो कम्पनी त हजुरको मार्केटले पचाएन भन्नुहुन्छ भने अब सागरलाई पचाउँछ होला तपाईँको। मैले अघि लेख्दैछु 700 रुपियाँ लेखेर राख्नुहोस्, 700 हो रेट। ल आन नि मलाई भन्नु ल, 700 आन नि बल्ल तपाईँहरूले मलाई
त्यो पछि आउला नि।
किन्ने बेच्ने आफ्नो निर्णय हो, तर चाहिँ यो यसको फन्डा चाहिँ त्यही हो, प्रोस्पेक्टस त्यही छ, त्यो हेरेपछि थाहा भइहाल्छ। त्यो चाहिँ जानेर लगानी गर्नु
एकदम त्यस्तो सरले स्पष्ट भयो, सही कुरा गर्नु।
र्याक्स दाइले चाहिँ 700 भन्नुभयो। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने यो बजारमा कुनै पनि कम्पनी आएपछि नि त्यो फन्डामेन्टलले बढ्ने र फन्डामेन्टल नहुँदैमा घट्ने भन्ने हुँदैन।
तर किन त्यो अगाडि बढ्या भन्दाखेरि त्यो हुँदैन कि किता कम छ नि त, किता कम छ नि त भाइ।
बजारमा डिमान्ड र सप्लाईको जोड पनि डिमान्ड र सप्लाईको
ए 98 छ।
त होला नि त, केही नभएको भुटो भाँडो कम्पनी जम्मै 8000 10,000 त नपुग्ला नि त, 1098 चाहिँ
ए 8,000
यस्तो
पुग्छ।
10,000 चाहिँ भन्दिनँ मैले,
पुग्छ भन्ने मान्छेले त यस्तो पुग्छ, यस्ता यस्ता कम्पनी पुग्छ भन्ने मान्छेले त सन्दुकमा चाहिँ ऊ ताला लगाएर त राख्ने होला, तर
हो सर, सर।
7-8 हजार चाहिँ म भन्दिनँ, केही सय चाहिँ अझै माथि जान सक्छ र आइपिओ पर्नेहरूको लागि चाहिँ।
फेरि तर मैले भनेको के मात्रै हो भने यहाँ त फेरि सुन्ने मान्छेले चाहिँ ए ल सबै माथि थिए, यस्तो राम्रो कम्पनी रहेछ, कसैले केही भनेन भनेर फेरि किन्न जालान् भनेर मैले त्यति डिस्क्लेमर दिएको हो, त्यति हो।
होइन होइन, त्यो यस्तो हो नि त, नयाँ माललाई नयाँ माल अथवा नयाँ चाहिँ ग्राहक, नयाँ चाहिँ आफ्नो श्रीमती, नयाँ चाहिँ श्रीमानलाई जसले पनि रेस्पेक्ट गर्दै अगाडि बढाउन चाहन्छ, त्यही भए हो, अरू केही पनि भए होइन। नयाँ चिजलाई सबैले प्राथमिकता दिन्छ र यसको सेयर क्वान्टिटी पनि एकदम कम छ, जम्मा थोरै छ है। हिमालयन भनेको कहाँ, सागर महासागर हो, यो कहाँ पुग्छ पुग्छ थाहा छैन।
भयो तपाईँले भने त्यो हिमालयन भन्ने रक्सी मसँग त छैन, तर रक्सीमा चाहिँ त्यो हिमालयन भन्ने रक्सीको राम्रै छ है।
त्यो हिमालयन भन्ने रक्सीले चाहिँ आफ्नो आफ्नो एकछिन एकछिन,
कसैले चाखे कि नै चाखेको जतिले भन्नु न बरु सागरको।
होइन, हिमालयन भन्ने रक्सी निकालेकै छैन, त्यो कम्पनीले अरू रक्सी निकाल्छ, दुनियाँलाई भुट्ने काम गर्छ। हिमालयन आफ्नो नाम हो, रक्सी चाहिँ अरू निकाल्छ होइन।
त्यो थाहा छ के त्यहाँको त्यो पहिला तपाईँको कसरी गरे के गरे, त्यहाँ पनि बेमानी गरे, बोर्ड अफ डिरेक्टरले पहिला बेचे, कारवाहीमा परे, त्यो सबै परे, थाहा छ।
डिस्टिलरी भन्ने।
अहिलेको तपाईँको यसको तपाईँहरूलाई थाहा छैन होला, सागर डिस्टिलरीको मेन मान्छेले जो उताबाट खेलाएर यता पैसा ल्याएको त्यो मान्छेले 10 वर्षको चाहिँ कारवाही परेको हो, सेयरै किन्न बेच्न नपाउने। पहिलोचोटि सागर डिस्टिलरीबाट उसको नाम सेयर लिस्टमा आएको हो है, नक्कली सेयर सर्टिफिकेटमा।
कसले?
अब त्यता नजान धेरै, सिम्पल के हो भने कम्पनी हिजोको दिनमा राम्रो थिएन, भोलि भविष्यमा राम्रो हो भने ठिकै हो, क्यास कुस गरेर सकिया कम्पनी किनेर अनि त्यसलाई चाहिँ उ गरे हो।
कसको कसको ए अँ,
नेटवर्क चाहिँ हेर्नु नि त कति थियो भने त्यहीँ देखाउँछ 3 वर्ष अगाडिको नेटवर्क। त्यही भएर किन्न पाइयो, स्पेकुलेट गर्न पाइयो, अरूलाई इन्फ्लुएन्स हुने गरी यो चाहिँ त्योभन्दा राम्रो, यो किता कम भएको हुनाले यो अमृत भन्न चाहिँ पाइएन, थोरै हुँदैमा अमृत हुन्न, त्यति हो।
उम्। अनि सिधा सर त अब तपाईँले बुझे जस्तो मैले बुझे जस्तो सबै आम पब्लिकले कसरी बुझ्छ त? यो भित्र घुस्न त गाह्रो पर्छ पब्लिकले।
अनि त्यही भएर भनिदिएको। अब यहाँ यति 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 भनेपछि त, यति भनेपछि चाहिँ किन्ने मान्छेले हेरेर ए ल यस्तो रहेछ, तै पनि म किन्छु किनकि मैले नाफा देखेको छु भनेर किन्न पर्यो, त्यति हो।
कम्तीमा आइपिओ चाहिँ
होइन, यहाँ सबैभन्दा राम्रो यस्तो के पनि सत्य हो भने सबैभन्दा राम्रो कम्पनीको सबैभन्दा माथि प्राइस छैन, सबैभन्दा नराम्रो कम्पनीको सबैभन्दा तल प्राइस छैन। प्राइस बजारले डिटरमाइन गर्छ, अलिअलि कर्नरिङले गर्छ, अलिअलि सर्कुलर ट्रेडिङले गर्छ। तर त्यहाँ पढ्दाखेरि त्यो सबै कम्पनी त्यो दुई चारवटा कम्पनी हुन्छ, अनि दुई चारवटा कम्पनी त्यस्तो भएकोमा माथि देखेर एनएफएस 2500, 5000, 10,000 भन्दै माथि जाँदाखेरि अरू उसमा के भयो त होइन? त्यही भएर प्राइस पोइन्ट आफूले डिटरमाइन गरेर किन्ने हो, अरू त तपाईँको पैसो, एज प्रकाश दाइ सेज होइन, your money your wish, त्यति भन्दै ल।
कस्तो राम्रो, कस्तो राम्रो
अब तपाईँहरू
होइन सिसा सर नमस्ते नमस्ते। होइन म नयाँ हो कि, म अब पैसा अलिकति आएको छ ससुरालीबाट, मैले के किन्नु भन्नुहोस्।
होइन,
म तपाईँले नयाँ किन्ने, मैले पुरानो किन्ने।
है
नयाँ त किन्नै पर्छ, छोड्नु हुँदैन,
तपाईँको फर्मुला लगाएर चलिहालेँ।
पुरानो पनि किन्नु पर्छ।
मेरो किता खेल जाने हो।
तर सिसा सरको नि हाम्रो रमिता दाई, रमिता दाई, ए रमिता दाई, ए रमिता दाई, सिसा सर चाहिँ एकदम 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 ब्रिलियन्ट मान्छे, ट्यालेन्ट मान्छे यार, जेन्युन मान्छे, धेरै राम्रो मान्छे नि।
नयाँले नयाँ किन्ने, पुरानोले पुरानो किन्ने।
उहाँ धेरै कुरा चाहिँ डिपमा गएर कुरा गर्नुहुन्छ नि एकदम। मैले चाहिँ अहिलेसम्म के हो कसो सिसा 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 भन्दै मान्छेले खानेलाई पनि सिसा भन्छन् होइन, मान्छेकै नामै सिसा राखेको रहेछ भनेपछि उहाँलाई चाहिँ मूल्याङ्कन गर्दै आइरहेको थिएँ मैले चाहिँ। यहाँ गर्दै गर्दाखेरि धेरै हुनुहुन्छ कि तपाईँ पनि, तपाईँ रमिता दाई पनि क्षमता
नाम सिसा, व्याख्या गर्ने राक्षस अनि प्रशंसा गर्ने रमिता।
सबै कुरा राम्रो हो तर होइन सिसा सरको सबै कुरा ठिक छ तर होइन
होइन। रमिता दाई नि, रमिता दाई भनेको नि यस्तो चलाक मान्छे हो नि, यो जस्तो मान्छे संसारमा भेट्न गाह्रो पर्छ। यो रमिता दाई भनेको त धेरै राम्रो मान्छे हो नि, फेरि चलाक मात्रै होइन नि।
कुरा ठिक हो। पार्किङ गर्ने बेला मात्रै बोल्नुहुन्छ र मलाई रिस उठ्छ कि अरू त ठिकै हो, खालि पार्किङ गर्ने बेला बोल्ने,
ए ल ओके, म stop here, I am stop here. Prakash दाईको बात।
पार्किङ गर्ने बेला बोलेर हो कि हैरान पार्ने, अरू त ठिक छ।
अब कोही बोल्दैन अनि अगाडि बढ्नुहोस् भनेको त अनि कोदा रोटी खान थाल्नुभयो कि मकैको आटो खान थाल्नुभयो कि?
पापालाई त अब एनआरएनले उत्तानो पारिहाल्छ, पापाको पनि धेरै छैन अब।
होइन, मैले भनेको थिएँ यो 3-4 दिन चाहिँ माइनस सर्किट लाए पनि के हुँदैन भने चाहिँ भने हो। अस्ति च्याटमा लेखिया पनि हो, बन्जीपुर सर्किट हान्छु भनेर पनि मैले लेखा हो। तर यहाँ चाहिँ हाम्रो मिल्दैछ, मिल्या छैन अहिलेसम्म कुराकानी के गर्ने कसो गर्ने भन्ने कुरा हामी पनि चाहिँ कुराकानी गर्दैछौँ। मेरो पर्सनल डिसिजन र भाइ साथीको डिसिजन फरक पर्छ सरहरू है।
राक्षसले अब बन्दीपुर सर्किट बनाउने। वाह वाह, बजारमा त आए त खेलाडीहरू।
अब एनआरएनको वास्तविक कुरा गर्दाखेरि एनआरएन चाहिँ अब
राक्षस यस्ता कुरा नगर है राक्षस, यहाँ क्लब हाउसमा आएर बन्दीपुर सर्किट लगाउँछ त।
होइन, एनआरएन भनेको कम्पनी तपाईँले अबको 2-4 महिनाभित्रमा 2500 भन्दा तल किन्न पाउनुहुन्न भनेपछि तपाईँलाई घाटा भयो कि नाफा आफै बुझ्नुहोस्।
ए एनआर कति 3 किताको 2500 घटे किन नपाउने कि?
एनआरएन बढ्यो, अगाडि बढ्यो,
एनआरएन 2500 होइन, त्यो 600मा आउँछ, 600 400मा आउँछ।
कित्ताको अब हेर्दै
ए 3 किताको 2500 ठिकै हो त्यो त अहिले तत्काललाई।
हेर्दै जानु, मार्केटले कसरी खेलाउँछ खेलाडी, तपाईँहरू ट्रेडरहरू 90%ले गुमाउँछ, 10%ले कमाउँछ भनेको किन हो त भन्ने कुरा हो के।
हो, एक किताबको 2500 भनेर अब चाहिँ गुमाउने हो।
तपाईँहरू अलिकति स्टडी गर्नुहोस्, अलिकति साइकोलोजी बुझ्नुहोस् मान्छेको, अलिकति ध्यान आकर्षण। मैले अब एनआरएनको मूल्य समाधान भयो, लगातार तिनवटा चाहिँ तिन चारवटा नेगेटिभ सर्भिस लाग्दा पनि केही भन्न मिल्दैन भनेर चाहिँ मैले लेखेको उल्टो कुरा थियो भन्ने कुरा तपाईँले बुझ्नु भएन। त्यहाँनिर चाहिँ पोजिटिभ आज त अब बजार समग्र घट्यो, अलिकति घट्न पर्छ। अब भोलिदेखि हेर्नुहोस् न 10का 10 हान्छ, त्यो तपाईँको 2-4 हप्तामा 2400 पुगिदिन्छ त्यहीँ।
रुपियाँ त 10 हान्ने हो कि सर्किटै 10 हान्ने हो राक्षसजी?
होइन, त्यसैमा साइडबाट बसिदिन्छ, अनि त्यसपछि त्यहीँ खेल्दै खेल्दै दुई चार किता आउट हुँदै जान्छ, त्यसपछि फस्ने बस्छ, उठ्ने उठ्छ। त्यसरी हो नि त कुराकानी, अगाडि बढ्नु पर्यो नि त।
भारी बोकेकालाई सर्किट हान्न मन छैन, जहाँ आउँछ त्यहीँ बेचेर भाग्न मन छ। अब तपाईँ 10 किताब बोक्नेलाई सर्किट भनेर उठेर हुन्छ बजारमा राक्षसजी?
किन्ने मान्छे आएन र सर, किन्ने मान्छे
मान्छेले चाहनु पर्छ क्या सर्किट हानेर माथि लानलाई।
यस्तो हो, किन्ने मान्छे पर्याप्त आउँछ। सर्किट हान्न चाहनुभयो, तपाईँको धेरै किता छ, तपाईँले आफ्नो कम्पनीलाई माया गर्नुहुन्छ भने अगाडि लान सक्नुहुन्छ त। आफ्नो तरिकाले चलिरहेको छ नि त नेपालमा, यही चलिरहेको छ त अहिले। अब सबै चाहिँ प्रमोटरदेखि लिएर तपाईँको चाहिँ सेयर होल्डरदेखि लिएर अथवा प्रमोटर भनौँ अथवा संस्थापक अध्यक्ष सदस्यदेखि लिएर दुनियाँ लागेका छन्। यो भनेको चाहिँ दोस्रो पार्ट भयो। हामीले चाहिँ निष्पक्ष रूपमा सेयर मार्केटलाई, नेपाली सेयर बजारलाई हेर्नु पर्दाखेरि यहाँनिर केही पनि हुँदैन, तपाईँ हामीले जे देख्छौँ त्यही अनुसार चल्नुपर्छ भनेर चाहिँ हामीले अगाडि बढ्छौँ। क्यान्डल स्टिकले देखाउँछ त कहाँनिर प्रफिट बुक गर्ने, कहाँनिर सेल गर्ने, कहाँनिर बाई गर्ने। टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस सिकेर आउनुहोस्। दीर्घकालीन लगानी कहाँनिर सुरक्षित छ।
फन्डामेन्टल राम्रो सिकेर आउनु भएको छ राक्षसजीले। अघि सागरको नि राम्रोसँग भन्नुभयो सोद्धाखेरि।
होइन, तपाईँहरू जस्तो होला भने हो मैले। म सबै गर्छु सर, म्युचुअल फन्ड छ, डिभेन्चर छ मसँग लङ टर्म जाने मल्टिपल हुने चाहिँ कम्पनीहरू छन् है, मसँग राम्रा राम्रा कम्पनीहरू छन्। मैले चाहिँ त्यसमा लङ टर्म लगानी गर्छु, सर्ट टर्म चाहिँ म गर्छु। अब चाहिँ अब
लङ टर्म भनेको कति दिनको लागि हो राक्षसजी?
लङ टर्म भनेको त मेरो त बाँचुन्जेल। अब मेरो बुढोले म त्यस्तो हो।
बाँच्दा बाँच्दै सर्लक्कै जानुभयो भने के हुन्छ फेरि त्यो लङ टर्मको इन्भेस्ट चाहिँ?
अब गयो भने जान्छ त, अनि त्यो तपाईँको हातको मेरो हातको कुरा हो र सर, जान्छ त, त्यो जान्छ भने जान्छ। अब तपाईँ बोल्दै हुनुहुन्छ, एकछिनपछि तपाईँ सिद्धिन्छ कि म सिद्धिन्छ थाहा छ? तपाईँ हामीले हाम्रो मृत्यु कति बेला हुन्छ हामीले हातमा लिएर आएका छौँ र सर? छैनौँ नि त। यो बाँच्नुजेलको रमाइलो हो कि यो के हो भन्दा यो एउटा इन्जोयमेन्ट टाइपको पनि हो कि हो नेप्से भनेको। किन भन्दा यो तपाईँ हामी चाहिँ रात दिन साथी जुटाएर जुवा तास खेलौँ।
राकेशजी, तपाईँको आवाज सुनेर घरमा बच्चाहरू रुन थाल्यो भनेर कमेन्ट आइसकेको छ। अब बोल्न छोडिदिनुहोस् यार तपाईँले।
ठिक छ, म बोलिन्न भने त तपाईँ बोल्नुहुन्छ। बच्चा रुँदैनन् बच्चा, मेरो बच्चा बच्चीलाई त मैले त धेरै फेसिलिटी दिएर राखेको छु सर।
गर्नुहोस् न यार।
मैले आफैले दुःख गरेँ, मेरो बाउले दुःख गर्यो, मेरो आमाले दुःख गर्यो आफ्नो ठाउँमा छ, तर पनि मैले मेरो बच्चा बच्चीलाई दुःख चाहिँ देखाउँछु, तर पनि त्यो हिसाबले होइन, यिनीहरूलाई चाहिँ अलग तरिकाले।
तपाईँले इन्भेस्ट गरेपछि तपाईँले कमाउनै पर्छ त। ए राक्षस सर, तपाईँले इन्भेस्ट गरेपछि म लुजमा गएँ भन्ने होइन, तपाईँले कमाउनै पर्छ सर, जसरी हुन्छ तपाईँले कमाउने हो त्यो मार्केटमा।
हजुर हो, एलेक्स दाजुले भनेको कुरा सही हो। मार्केटबाट कमाउनु पर्छ त दाजु, गर्नु हुँदैन, तर पनि कहिलेकाहीँ चाहिँ कमाउँछु भन्दा भन्दै पनि दाइ जस्तो पनि मान्छे चुक्छ के। तर पनि मैले चाहिँ कसैले म्यानुपुलेट गरेर कसैलाई चाहिँ यस्तो किन उस्तो किन भनेर मेसेज गरेर दुनियाँ गरेर म त्यसरी कमाउनु म चाहिँ इच्छा राख्दिनँ। मेरै चाहिँ उसमा
किन्ने होइन, तपाईँले पनि अध्ययन होइन, तपाईँले पनि होइन, तपाईँले पनि अध्ययन गर्नुपर्छ राक्षस सर, किनकि कमाउनु त यहीँ साथीभाइले कमाइरहेको छ त। मेरो साथीले हिजो गाडी किन्यो, एउटा कम्पनीबाट गाडी किन्ने पैसा कमायो त। अब त्यो भन्दा तपाईँहरू रिसाउनुहुन्छ है यहाँ होइन, होइन एउटा हिमसरबाट गाडी किन्ने पैसा यहाँ हेर्नु न तपाईँले एक हप्तामा तपाईँको यहाँ
हो, होइन ठिक कुरा हो, सही कुरा गर्नुभयो हो त यार। है, यस्तो यस्तो मान्छे चाहिन्छ क्या दाजु। अरू के के अनुभव हाम्रो दाजुहरू, तपाईँ पनि त हो के नेप्सेबाट चाहिँ धेरै कमाउनु भएको व्यक्ति हो नि त दाइ। के हो कुराकानी, तपाईँको इतिहास हामीले बुझ्न पाउँदैनौँ, तपाईँको के छ कुराकानी?
किन हामी एउटा कुरा के हुन्छ भने हामी चाहिँ धेरै कुरा मान्छेको सुन्ने होइन, अनि लगानी गर्दाखेरि हामीले के एउटा कुरा के धैर्यता र एउटा तपाईँको म आफ्नो
गाडी पनि कति करोडको किने हो यसो ल्याक्स दाइ?
आत्मबल, तपाईँको आत्मबलै चाहिन्छ, आत्मबलै चाहिन्छ। आत्मबल बिना तपाईँले कहिले हजुर भन्नु।
ल्याक्स दाइ, गाडी कति करोडको कि लाखको कि कस्तो किने त्यो पनि यसो खुलाउनु मिल्छ भने खुलाइदिनुहोस् त।
भाइ लाखको इभी भनेको त्यही 28-30 लाखको त होला नि, कति 30-40 लाख त होला नि इभी गाडी भनेको 30-40 लाख होइन
इभी भनेपछि ल त्यस्तै त्यस्तै रेन्जको किने रहेछ बुझौँ ल। ल 5-7 करोडकै किने हो कि भनेपछि किता होइन होइन, ल 5-7 करोडकै किने रहेछ भने त किता त त्यस्तो झरेको थिएन तपाईँले भनेको मूल्यतिर।
खेलाउन गाडी के खेलाउन गाडी।
किन्यो भन्दा खुसी लाग्छ त मलाई आफूलाई होइन दाइ, तपाईँले भनेर भने नि त अझै मैले उसलाई 592मा किन किन भनेको कित्तै पाएको थिएन दाइ, कित्तै पाएको थिएन भन्नु।
अनि
भाइ राम्रो जान्छ यो कम्पनी। मैले भने उसले 27,000 किता किन्ने अरू ब्याङ्किङ गरेको भनेन, उसले भन्यो नि त, उसले त अरू ब्याङ्किङ गरेर चाहिँ लगभग 27 लाख हो कि 28 लाख रुपियाँ कमाएको छ भाइ जम्मा।
अहिले त मजाले किता पाइएर चाहिँ किन्ने हुन्छ ल्याक्स दाइ अहिले।
उसले कमाएको 27 लाख रुपियाँ भनेको राम्रो कमाएको हो नि त, 27 लाख रुपियाँ। यहाँ त मार्केटमा कमाउने मान्छे 1 लाख कमाउनु नि गाह्रो हुन्छ कहिले काहीँ। मैले त त्यही भन्छु त, अब 27 लाख रुपियाँ कमायो नयाँ, मलाई एकदम नयाँ लगानीकर्ता भाइहरूलाई एकदम माया लाग्छ त मलाई। पुरानो लगानीकर्ताहरू मन पर्दैन भाइ मलाई, किनकि एकदम
दाइ अनि तपाईँको अनि 48-50 हजार किता बेच्नु भयो त अनि हिमस्टारको?
सुन्ने कुरा गरेर यार हाम्रो त्यो त
बेच्नु मैले मसँग मैले के म त्यस्तो होइन भाइ, मसँग मैले किताब किन्दिनँ भाइ, मैले एउटा कम्पनीबाट किन्ने हो भाइ, कम्पनीबाट किन्ने हो। कम्पनीबाट किन्दाखेरि मलाई त्यति फाइदा हुँदैन भाइ, किनकि म कम्पनीबाट कारोबार गर्दाखेरि बेग्लै हुन्छ। त्यो भनेको धेरैजना मान्छेको हुन्छ, म स्वयंले नगर्ने भएको कारणले गर्दाखेरि गाह्रो छ नि, किनकि आफूले गर्नै पाउँदैन, सेयर किन्नै पाउँदैन। मैले कम्पनीमा काम गर्ने कारण आफ्नो इन्डिभिजुअल किन्न पाउँदैन। अब इन्डिभिजुअल किन्न नपाएपछि होइन अरूलाई चाहिँ म भनिदिन्छु यो वर्ष भनेर मैले चाहिँ भनिदिएको।
अब सधैँ त्यही हिमस्टार बढ्छ भनेर भन्दै हिँड्ने कि दाइ अब अर्को नयाँ स्टक बढ्छ भन्ने हो तपाईँले के हो कुरो खास?
अब होइन, 98 सर, अब हिमस्टार पछाडि कुन बढ्छ?
पालो गयो नि भाइ, एउटा पालो आउने भनेको सबै स्टकको बाबु एक एकचोटि पालो आउँछ तिम्रो। मैले तिमीलाई सुन, एनएफएसको एकचोटि पालो आएको थियो, एनएफएस 2500 2600 पुगेको थियो होला होइन तिम्रो होइन। एनएफएसको एकचोटि पालो आएको थियो, अनि अर्को एकचोटि जिएमएलआईको आएको थियो 2600 2800 पुगेको थियो, क्रिस्टको आएको थियो 2000 2300 पुगेको थियो होइन।
त्यो पनि तपाईँले उडाएको है क्या त्यो एनएफएस 2600 पुर्याएको तपाईँले होला होइन?
सबैको होइन, यहाँ सुन्नु न, धेरैजनाको पालो पालै पालो आउने हो यो कम्पनीमा होइन, पालै पालो आउँछ, त्यो लैजान्छन् मान्छेले। र त्यसमा आफूले होइन कतिको ट्रेड गर्न सकिन्छ भनेर हेर्ने हो। किनकि क्लब हाउसमा आउने मान्छे त फन्डिङको लागि त कोही पनि आउनु जस्तो लाग्छ मलाई, सबै ट्रेडरै हो आउने होइन। क्लब हाउसमा आउने भनेको 99% चाहिँ ट्रेडर
अनि हिमस्टार कतिसम्म पुर्याउने योजना छ तपाईँको कम्पनीले?
हेर्नुहोस्, नेप्से घट्यो, भोल्युम बढिरहेछ, एकदम हामी बेरिस मोडमा छौँ है। यो चाहिँ किन्ने एउटा ठुलो अपर्च्युनिटी हो, बुझ्नुहोस् है।
राम्रो हो मलाई चाहिँ, मलाई पनि त्यो लाग्छ होइन। किनकि तपाईँको नेप्से घटे पनि तपाईँको चाहिँ राम्रो छ, किन्ने मौका हो। तपाईँहरूले आफ्नै कम्पनी कुन कम्पनी किन्नुभएको छ सिफ्ट हुनु पनि बेला हो। कुन कम्पनीमा धेरै ट्रेडिङ भोल्युमहरू आएको छ त्यो कम्पनीमा सिफ्ट भएर आफूले पैसा कमाउने मौका पनि हो। यो कुरा धेरैवटा मौका हुन्छ। तपाईँहरूले कसरी हेर्नुहुन्छ आफ्नो कम्पनीलाई? तपाईँको आफ्नो कम्पनीमा भोल्युम छैन भने त्यो कम्पनी छोडेर अर्को कम्पनीमा सिफ्ट हुनैपर्छ सर होइन। भोल्युम भएको कम्पनीमै त रोज्ने भनेको त तपाईँ जहाँ भोल्युम ट्रेड हुन्छ त्यही कम्पनी हो किन्ने भनेको।
बजार चलायमान हुनुपर्छ के, बजार भनेको जति चल्यो त्यति फाइदा हुने हो, ट्रेडरलाई होस् कि इन्भेस्टरलाई हो। त्यही भएर बजार राम्रोसँग चलिरहेको छ, खुसीको कुरो छ। आज 2-4 पोइन्ट घट्यो भनेर तपाईँहरू नआत्तिनुहोस्, न उयो नहुनुहोस्, हौसिने र त्यो काम छैन। 2-3 दिनमा फेरि भेटाउला नि केही छैन।
के गर्नुहुन्छ सर तपाईँहरूले?
कहाँ भेट्ने?
झन् दिमाग खराब हुन्छ तपाईँहरूको, एन्जाइटी बिरामी हुन्छ नि तपाईँहरू। त्यो कामै नगर्नु। रात दिन क्लब हाउसमा 24 घन्टा बसेर के काम छ?
बढ्ने कम्पनी बढिहाल्छ। तपाईँले यति हेरे पुग्छ कि भोल्युम कुन छ कम्पनीमा हेर्नु, किन बोल्नु पर्यो? क्लब हाउसमा बोलेर काम पनि छैन सर, उल्टो आफ्नो दिमाग खराब हुन्छ, एन्जाइटी, डिप्रेसन होइन, दिउँसभरि यो क्लब हाउस हेर्ने मात्रै बानी, मोबाइलको एडिट, धेरै कुरा।
अनि हिमस्टार कतिसम्म पुऱ्याउने हो त एलेक्स दाइ तपाईँको कम्पनी?
भाइ मैले बेचिसकेँ, मैले 845मा बेचेर निक्लेको, मैले भनिदिइसकेँ त। मलाई लगभग तिम्रो भनेको 200 रुपियाँ पर किता आयो होइन। 200 रुपियाँ भनेको अहिलेको मार्केटमा 20% भनेको धेरै राम्रो गेन हो भाइ। म त बेचेर अस्ति मैले हिजो 9 बजी उसमै भनिदिइसकेको थिएँ त, म त बेचेर निक्लेको भाइ भनिदिइसकेको थिएँ।
अनि 600को 600मा चलेको कम्पनी 20% 839 हुन्छ त
अनि मलाई के भन्छ, तपाईँले बेचेर होला 4%को गिरावट आयो भन्दै थियो। मैले बेचेर आएँ कि आफू नाफा भएपछि बेचिदिने हो भाइ त्यो कम्पनी होइन, त्यो आफू मतलब छैन।
एलएस एलेक्स दाइ। अनि 585देखि 600सम्म चलिराखेको कम्पनी 845मा बेच्छ त 20% हुन्छ।
1000 लए पनि भयो, 1500 लए पनि भयो।
कस्तो हिसाबले हुन्छ बताइदिनुहोस् न।
अब कस्तो भने भाइ होइन, धेरै अप्ठ्यारो पार्छ त्यो। तपाईँहरू क्लब हाउसमा 24 घन्टा आउनुहुन्छ, एउटा फ्यामिलीलाई तनाव हो, एउटा आफ्नो पैसा दिनदिनै घटेको एउटा तनाव हुन्छ होइन। अनि अर्को कुरा भनेको तपाईँले मैले गरेको लगानी सही ठाउँमा मैले गरी गरेन भन्ने कुरा पनि तपाईँले एनालाइसिस गर्छ। त्यो कुरा गरिसकेपछि तपाईँले पैसा कमाउन थाल्नुहुन्छ त्यो मार्केट।
अब कुन कम्पनी उडाउने?
जब अर्को कुरा सुन्नुहुन्छ, एउटा मान्छेको कुरा सुन्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, टिकटकमा जानुहुन्छ, झन् कति हुन्छ तपाईँलाई भन्नु त
अनि तपाईँ अनि यहाँ सुन्नु त, तपाईँ जस्तो एउटा कम्पनी नै चलाउने मान्छे, कम्पनी उडाउने मान्छेको कुरा नसुनेर कसको कुरा सुन्ने त हौ?
भाइ। हामीसँग एउटा साथीहरू छ, एउटा युनिट छ नि त, सबैले साथ दिन्छ नि त भाइ। त्यो हो नि त, हुन पनि त्यसरी युनिट हुनुपर्छ आफ्नो आफ्नो युनिट भएपछि होइन कहिले पनि घाटा खाइन्न भन्ने कुरा हो नि त।
अब अब कुन
अब कुन उडाउने भन्ने होइन, कुन उडाउने भन्ने कुरा छैन भाइ।
अब कुन
कुन त उठ्छ नि, एक दुईवटा उठ्ला होइन, उठ्छ होइन। मैले उठ्छ भनिरहेको थिएँ त उता अर्को उसमा उठ्छ भाइ, एक दुईवटा उठ्छ होइन। त्यो भनेको जसले हामीलाई डिभिडेन्ड पनि दिन्छ र हामीले लगभग मैले एउटा कम्पनी नन लाइफ, लाइफको चाहिँ उठ्छ भाइ, लाइफको एउटा 14
कुन कम्पनी उड्छ भाइ?
पर्सेन्टमा पनि हेरिरहे पनि हुन्छ है।
कति दिनमा उड्छ?
त्यो कम्पनी अब होइन, तिमीले 14% पनि खान पाइन्छ र त्योबाट हामीले प्रतिफल पनि पाइन्छ। एउटा लाइफको चाहिँ हामीले हेरिरहेको छौँ, किनेर पनि रहेको छौँ बिस्तारै बिस्तारै होइन, बिस्तारै बिस्तारै किन्ने हो, एकुमुलेसन गर्ने, राम्रोसँग भइसकेपछि साथीभाइहरूलाई पनि बिस्तारै गर्ने हो, यो कम्पनी किन यसले राम्रो दिन्छ भनेर गर्ने, सबैलाई फाइदा हुने काम गर्ने।
सबैलाई फाइदा हुने भए त अहिले भनिदिनु पर्यो नि त, यो कम्पनी उड्न लागेको छ है, यति दिनभित्र उड्छ भनेर। कुन लाइफ इन्सुरेन्स हो भन्नुहोस् त ल। अनि तपाईँले चलाएको होइन बल्ल पो थाहा हुन्छ त क्लब हाउस।
त्यहाँ भनेको तिमीले थाहा पाइहालेछौ कुन कम्पनी हो, तिमीहरूलाई थाहा छ होला भाइ होइन। त्यो अहिले एकदम दिनमा 2 करोड 5 करोड 3 करोडको कारोबार भइरहेछ एभ्री डे। हेर तिमीले प्राइस हिस्ट्री हेर, सेयर हबबाट हेरे पनि हुन्छ तिमीले होइन।
अनि
मैले भनिरहेको छु त तिमीलाई, सेयर हबबाट हेरे पनि हुन्छ।
अनि
मैले नाम त भन्दिनँ म होइन, तिमीले दिनदिनै 3 करोड 5 करोडको कारोबार भइरहेछ भाइ।
त्यो हिमस्टार उडाउने चाहिँ म 48बाट, अनि तपाईँले मैले उडाएको भनेर गफ हान्ने।
कहिले पनि कुनै स्टक उडाएको भन्दै भन्दैन, मैले यो स्टक बढ्छ मात्रै भन्दै, हिमस्टार बढ्छ है भनेको, 900 पुग्छ है भनेको, मैले उडाएको भनेको छु तिमीलाई।
उडाएको भनेको होइन भर्खरैसम्म।
होइन, मैले उडाएको कहीँ भनेको छु, बढ्छ 900 पुग्छ भनेको मैले उडाएको, मैले हिमस्टारलाई माथि लैजान्छु मैले किनेर भनेको छु। अहिलेसम्म कहीँ भनेको रेकर्ड ल्यायो होइन।
हाम्रो हाम्रो कम्पनीले उडाएको 45-50 हजार किता थियो अझ।
तर हामीले, मैले चाहिँ किन्नुपर्छ भनेको, हामीले किन हाम्रो कम्पनीले उडाएको कहीँ भनेको छैन भाइ। ल कहीँ हाम्रो कम्पनीले उडाएको पनि भनेको छैन, हिमस्टार बढ्छ मात्रै भनेको। किन है बढ्छ, पैसा कमाऊ है, छोराछोरीको एक वर्षको फी तिर्न पुग्छ भनेको।
अनि यहाँ खोइ कहिल्यै सुनिनँ त मैले, तपाईँले त्यो नभन्ने बेलासम्म भनेको त इन्भेस्टर किन भनेर सुनै सुन्छु त म त।
मान्छे धेरै मैले मान्छे धेरै देखिनेर कुरा गरे हो है, I am sorry for that. अनि तपाईँहरूलाई चाहिँ अलिकति दुई चार दिनमै नाफा कमाउनु छ भने, 20-30%को नाफा कमाउनु छ भने चुपचाप लगाएर दुई चार सय किता कति किन्न सक्नुहुन्छ, बन्दीपुर किन्नुहोस्। बन्दीपुर यो चाहिँ सागर डिस्टिलरी चाहिँ त्यहाँ पुग्न पर्ने, झापा एनर्जी त्यहाँ पुग्न पर्ने होइन।
राजेश
अनि चाहिँ बन्दीपुर चाहिँ त्यहाँ गुल्ठेर बस्न पर्ने कुनै कारण छ?
राजेशलाई अलिकति बुझ्यो सरहरू।
आइपिओका शैतानहरूले, मैले तिम्रो कुरा बुझाएको छु कि सर, एकछिन है, एकछिन। अनि त्यो आइपिओका शैतानहरूले चाहिँ बेचेर फालेर डराएको कम्पनी हो। यसलाई चाहिँ म उठाउँछु भनेर कुनै चाहिँ अलिकति एक्लै उठाउने मान्छे चाहिँ आएको छैन। तर हामी भाइ साथी मिलेर एउटा सल्लाह के भएको थियो भने तिमीले यति खुट्टा उठाऊ, हामीले यति खुट्टा उठाउँछौँ, यति गर्दाखेरि यसरी होला भनेर चाहिँ हामीले गरिरहेको चाहिँ हो। यसलाई चाहिँ 2500तिर लगेर चाहिँ फाल्ने हाम्रो योजना छ है। अब तपाईँहरू के हो विचार कुराकानी? अब बन्दीपुर चाहिँ किन्न चाहिँ अगाडि बढ्नुहोस्, म चाहिँ यो भन्छु है।